लाइभ हेरिरहनुहुने प्रभुको जनहरूमा मेरो आदरसित प्रेमी जय मसीह छ। प्रभुलाई धन्यवाद होस्, फेरि पनि यो अति नै सुन्दर समय प्रभुले मलाई दिनुभयो। विशेष गरिकन यो समय फेरि पनि तपाईँहरूसँग जोडिनु पाउँदा मेरो हृदय रमाएको छ। अब यो विशेष गरिकन गवाई भनिकन मलाई भनिएको थिए र केही परमेश्वरको वचनलाई पनि हामीले हेरौँला। केही मेरो जीवनमा घटेको घटनाहरू भन्न सक्छु, केही गवाईहरू म छोटो तपाईँहरूको बिचमा राख्न गइराखेको छु। विशेष गरिकन तपाईँहरूलाई धेरै इम्प्रेस पार्ने, तपाईँहरूलाई धेरै नै आज उत्साह दिने मेरो गवाईहरू नबन्ला, तर मैले मेरो जीवनमा गरेको अनुभवहरू, मैले मेरो जीवनमा भोगेको केही दुःखहरूलाई तपाईँहरूको बिचमा म राख्न गइराखेको छु। त्योभन्दा अघि केही प्रभुको वचनहरू म तपाईँहरूलाई पढाउने छु। कृपया तपाईँले आफ्नो आफ्नो बाइबल खोल्नु सक्नुहुन्छ, तर म यस जग्गाबाट पढिदिनेछु। पहिलो हामी पढ्ने रहेछौँ प्रस्थानको किताब 23 अध्यायको 25 पदलाई म पढिकन तपाईँलाई सुनाइराखेको छु। प्रस्थानको किताब 23 अध्यायको 25 पदलाई, अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ, अनि तिम्रो बीचबाट म रोगहरू हटाउनेछु। अब हामी फेरि एउटा पद पढ्नेछौँ, गन्तीको किताब 18 अध्यायको 6 पदलाई, गन्तीको किताब 18 अध्यायको 6 पदलाई पनि म पढिराखेको छु। अनि मैले हेरा, मैले इजरायलीहरूको बीचबाट तिमीहरूका लेवी भाइहरूलाई लिएको छु, तिनीहरूले भेट हुने पालको सेवा गरौँ भनेर परमप्रभुको निम्ति तिनीहरू तिमीहरूको दानको रूपमा दिएका छन्। अझै हामी पढ्ने रहेछौँ, त्यो चाहिँ के छ भन्दा जेर्मियाको किताब 51 अध्यायको, जेर्मियाको किताब 51 अध्यायको 20 पदलाई म फेरि तपाईँहरूको निम्ति पढिदिनेछु। यर्मियाको किताब 51 अध्यायको 20 पद, मेरो लडाईँको बन्चरो लडाईँको हतियार होस्, किनकि तोद्वारा म जाति जातिलाई टुक्रा टुक्रा पार्नेछु र तोद्वारा म राज्यलाई नाश गर्नेछु। अब हामी अन्तिम एउटा पढ्नेछौँ, जेरेमियाको किताब 43 अध्याय, माफ गर्नुहोस्, यशैयाको किताब 43 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। यशैयाको किताब, माफ गर्नुहोस्, यशैयाको किताब 43 अध्यायको 1 पदलाई म पढिराखेको छु। तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरै होस्। आमीन। हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन यो बेङ्गलोरमा भएका एल्सोदाई मन्दिरबाट सेवाका आयोजित गरिकन आजको दिनसम्म निरन्तरता दिन तपाईँले साथ दिनुभएको छ। जग्गा जग्गाबाट तै प्रभुको वचनहरू यस जग्गाबाट बगिराखेको छ र आज यो समय तपाईँले दिनुभयो। यस अयोग्यलाई जीवनमा केही जीवनका गवाईहरू बताउनका निम्ति निवेदन टक्राइए। यसै त प्रभु तै प्रभुको चरणमा म आएको छु। यस जग्गाबाट तै प्रभुले आफ्नै प्रकारले बात गरिदिई बक्सिनुहोस्, ताकि यस जग्गा यस घडी पनि हाम्रो निम्ति सेवा आशिषित बनोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। नेटको अवश्य पनि डिस्टर्बेन्सहरू छन्, यसलाई तपाईँले आफ्नो नियन्त्रणमा तपाईँले राखिदिई बक्सिनुहोस् र हामी थोरै समय भए पनि आज हामी यस जग्गामा आशिषित प्रकारले बस्न सकौँ। हामीसँग बात गर्नुहोस्, मसँग बात गरिदिई बक्सिनुहोस्। जति समय हुन्छ तै प्रभुको दया चाहन्छौँ। म होइन, तै प्रभुले आफ्नै प्रकारले बताइकन तपाईँको नाम तपाईँले लिइबक्सिनुहोस्। तैको नामको महिमा तै प्रभुले लिइबक्सिनुहोस्। प्रभु, तै प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमीन। हजुरले जान्नुहुन्छ, मेरो नाम चाहिँ लुकास प्रधान हो भनिकन। अनि मेरो जन्मको सम्बन्धमा भन्नुपर्दा म चाहिँ भुटानको इस्टर्न भुटानको देउथान भन्ने जग्गामा एउटा साधारण परिवारमा मेरो जन्म भएको हो। अनि मेरो परिवार अनि आमा र बुबाको सम्बन्धमा मैले भन्नुपर्दाखेरि चाहिँ मेरो आमा चाहिँ सानोदेखि नै एउटा क्रिस्चियन परिवारमा नै उहाँको जन्म लिनुभएको रहेछ। तर मेरो बुबासँग आइसके पश्चात चाहिँ केही सतावट उहाँको जीवनमा आएकोले, केही दुःख उहाँको जीवनमा आएकोले मेरो आमाले चाहिँ प्रभुलाई चाहिँ छोडिदिनु भएको रहेछ, प्रभुलाई त्यागिदिनु भएको रहेछ। यद्यपि मेरो आमाले बुबा कहाँ आइसके पश्चात प्रभुलाई छाडेर गए तापनि उहाँले एउटा बाइबल चाहिँ सम्हालेर राख्नुभएको रहेछ। उहाँले बाइबल चाहिँ सम्हालेर एउटा बेगमा राख्नुभएको रहेछ। जब पनि म त्यस जग्गामा हुर्किँदै गएँ, सानै उमेरमा मेरो बुबाले चाहिँ एउटा नकारात्मक प्रभाव मेरो दिमागमा हालिदिनु भयो। अनि कोही कोही बेला मेरो आमाले जब पनि उसको जीवनमा दुःख, परिस्थिति, वेदनाहरू आउँदथे, त्यति बेला चाहिँ उहाँले त्यो बाइबललाई पक्रिकन कोही कोही बेला गुप्तमा उहाँले प्रभुलाई प्रार्थना गर्नुहुँदो रहेछ, हुँदथ्यो रहेछ। तर सानै उमेरमा मेरो बुबाले यो प्रकारको आमाको कुराहरू देखेकोले जब पनि मैले एकचोटि त्यो बाइबललाई मैले पक्रेको थिएँ, त्यति बेला मेरो आमाले, मेरो बुबाले मलाई भन्नुभयो, हेर छोरा, यो बाइबल चाहिँ एउटा क्रिस्चियनको बाइबल हो, यसलाई चाहिँ पढ्नु हुँदैन, पढ्यो भने चाहिँ मान्छे बौलाउँछ, तैँले जीवनमा कहिले पनि यो बाइबल नपढ्नु है भनिकन चाहिँ मेरो बुबाले मलाई त्यो कुरा भन्नुभएको थियो। दोस्रो कुरा चाहिँ उहाँले मलाई भन्नुभएको थियो, हेर, यो क्रिस्चियन भन्ने जुन चाहिँ धर्म छ नि, यो चाहिँ हाम्रो ईश्वर खाने धर्म हो नि, यो चाहिँ गाई खाने धर्म हो, यसलाई चाहिँ एकदमै हामीले घृणा गर्नुपर्छ भनिकन मेरो बुबाले मलाई त्यो समयमा भन्नुभएको थियो। तेस्रो कुरा चाहिँ, अनि कहिले पनि जीवनमा चाहिँ यो चर्च भन्ने ठाउँमा चाहिँ हामीहरू जानु हुँदैन, हाम्रो आफ्नै ईश्वर छ भनिकन चाहिँ मेरो बुबाले मलाई सानो उमेरमा त्यो कुरो बताएको थियो। र जब पनि समय मेरो बित्दै गयो, समय बित्दै जाँदाखेरि सानै उमेरमा, कलिलो उमेरमा मेरो दिमागमा प्रभुप्रति, बाइबलप्रति अनि परमेश्वरको चर्चप्रति चाहिँ नराम्रो कुरा मेरो बुबाले हालिदिएको खण्डमा म सानैदेखि नै बाइबल विरोधी म हुन थालेँ, सानैदेखि नै क्रिस्चियन विरोधी म हुन थालेँ म भन्न सक्छु। अनि सानैदेखि नै चर्च प्रभुको घरलाई मलाई साह्रै घृणा लाग्न थाल्यो। समय आयो, मेरो बुबाको त्यो जुन चाहिँ देउथान भन्ने जग्गाबाट सरुवा भइकन हामी सामडुप जोङखर भन्ने जग्गामा हामी आयौँ। अनि सामडुप जोङखर अनि आसामको, अब सामडुप जोङखर भन्ने भुटान चाहिँ आसामको एउटा बोर्डर पर्छ। अनि हामी इन्डियामा, हामी इन्डियन भएकोले हामी भारतमा, इन्डियामा आएर हामी बस्न थाल्यौँ। अनि त्यसरी म बढ्दै गइराखेको थिएँ, तर मेरो हृदयभित्र क्रिस्चियनप्रति, विशेष गरी विश्वासी जनहरूप्रति मलाई यति बेसी घृणा थियो अनि बाइबलप्रति घृणा थियो। र एकचोटि मेरो आमाले उहाँले सम्हालेर राख्नुभएको बाइबल एउटा ताकमा राख्नुभएको थियो, मलाई यस्तो प्रकारले प्रभाव परेकोले यो बाइबल चाहिँ यस्तो खालको पुस्तक हो, यसले चाहिँ मान्छेलाई बौला बनाउँछ, यसैले यसलाई पढ्नु हुँदैन भनिकन मैले सानोदेखि नै त्यो सानो बाइबल च्यात्न थालेँ। आज एक पाना च्याते, भोलि अर्को पाना च्याते, पर्सि अर्को पाना च्याते। यसरी मैले च्यात्दै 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 लामो समयसम्म बित्दा मैले त्यो बाइबल आधा उधी प्रायः जस्तो सबै मैले त्यहाँ सबै नै मैले के गरी गएको थिएँ, च्यातेर मैले फ्याँकिदिइसकेको थिएँ। च्यातेर फ्याँकिदिइसकेपछि चाहिँ अब के भयो भन्दाखेरि समय यस्तो प्रकारले बित्दै जाँदाखेरि चाहिँ म सानो थिएँ, मेरो बुबासँग म पछि पछि दोकान जाने गर्थेँ, बजार म जाने गर्थ्यो। अनि मेरो हृदयभित्र प्रभुको वचनप्रति, बाइबलप्रति, चर्चप्रति अति नै साह्रो घृणा मेरो जीवनमा भएको खण्डमा चाहिँ म स्कुल भर्ना भएँ। म कहिले पनि स्कुलमा मेरो क्रिस्चियन साथीहरूसँग, उनीहरूसँग मैले बात पनि गर्न नचाहेको कुरो मलाई याद छ। मैले उनीहरूसँग कहिले पनि बातहरू गरिनँ, उनीहरूसँग बातचितहरू गरिनँ। अनि जब पनि म स्कुल जान्थेँ, म दोकानहरू जान्थेँ, तर मेरो बाटोमा चाहिँ, स्कुल जाने बाटोमा, दोकान जाने बाटोमा चाहिँ एउटा चर्च थियो। अनि मैले सानो उमेरमा निर्णय गरेँ, यो चर्च अति घिनलाग्दो जग्गा रहेछ, यो बाइबल अति घिनलाग्दो कुरो रहेछ, मेरो जीवनमा कहिले पनि म यो चर्चमा म जाने छुइनँ अनि कहिले पनि म बाइबल पढ्ने छुइनँ भनिकन मैले यो प्रकारले मैले भयानक डरलाग्दो मैले निर्णय गरेँ। अनि स्कुल जाँदा अनि आउँदाखेरि मैले एउटा निर्णय गरेँ। त्यो निर्णय चाहिँ के थियो भन्दा हुँदी, जाँदाखेरि दुई खेप चर्चलाई थुक्छु अनि आउँदाखेरि म दुई खेप चर्चलाई थुक्छु। स्कुलमा आउनु जानु गर्दाखेरि चाहिँ मैले जाँदाखेरि चर्चलाई थु थु गरी थुक्थेँ र फेरि स्कुलबाट फर्केर आउँदाखेरि पनि मैले चर्चलाई थुक्ने गर्थेँ। यो प्रकारको क्रमहरू मेरो लामो समयसम्म जारी रह्यो। मलाई साह्रै बेसी बाइबलप्रति घृणा, मैले बाइबल च्यात्न थालेँ अनि आफ्नै प्रकारले मैले ईश्वरलाई मैले पुज्न थालेँ। तर मेरो जिन्दगीमा यो सानो उमेरको घमण्ड परमेश्वरले यस्तो प्रकारले परमेश्वरले मलाई तोड्नुभयो। समय बित्दै जाँदाखेरि मेरो बुबा जसले ख्रिस्टलाई घृणा गर्नुहुन्थ्यो, मेरो बुबा बाइबललाई उहाँले घृणा गर्नुहुन्थ्यो, यद्यपि उहाँले बाइबल पढ्नुहुन्थेन, उहाँ अनपढ हुनुहुन्थ्यो, उनको जीवनमा एउटा डरलाग्दो रोग भन्ने कुरा आयो, बिमार भन्ने कुरा आयो। जब पनि उसको जीवनमा यो प्रकारको बिमारहरू आए, मेरो आमाकोमा भएको सम्पूर्ण पैसाहरू सकिसके पश्चात चाहिँ, सम्पूर्ण प्रकारले पैसाहरू सकिसके पश्चात उपचार गर्दा हुँदी छरछिमेकीहरूले उहाँलाई त्यागिदिनु भयो, सबैले छोडिदिनु भयो। यहाँसम्म पनि कि आज हाम्रो निम्ति एक छाक भोजन जुटाउनका लागि पनि हामीलाई धेरै हम्मै पर्दै गयो।
अति नै साह्रो पर्दै गयो, हामी साह्रै दुःखमा गयौँ, परिस्थितिमा गयौँ, सबैले छोडिदिए हामीलाई, कसैले वास्ता हामीलाई गर्न छोडिदिए। अब के गर्ने, लाचार भयौँ, कसैले पनि हामीलाई याद गर्दैन। बाबाको मृत्युको दिनलाई कुरेको जस्तै प्रकारले हामी बाँचिराखेका थियौँ, बसिराखेका थियौँ। यस्तो खालको घडीमा अचानक एक बिहानी पखा मेरो बुबा अति धेरै साह्रो परेर लाचार भइराखेको अवस्थामा, हाम्रो घर परिवार पनि लाचार भइराखेको अवस्थामा एकजना अङ्कल अनि आन्टी हाम्रो घरमा आइपुग्नु भयो र उहाँले आइकन प्रभु यीशु ख्रीष्टको सुसमाचार हाम्रो घरलाई सुनाउनु भयो, मेरो आमालाई सुनाउनु भयो, मेरो बुबालाई उहाँले सुनाउनु भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, यीशु ख्रीष्टमा मुक्ति छ, यीशु ख्रीष्टमा आनन्द छ, यीशुलाई पाउनु भएपछि तपाईँको रोग पनि निको हुन्छ, घरमा शान्ति फर्किन्छ, ठुलो आशिषित परिवारहरू तपाईँको हुन सक्छ, कि यीशुलाई तपाईँले विश्वास गर्नुहुन्छ? त्यो घडी मेरो बुबा नम्र भइकन, प्रभु यदि रोग निको हुन्छ भने म अवश्य पनि यीशुलाई विश्वास गर्छु भनिकन मेरो बुबाले निर्णय लिइसके पश्चात मेरो बुबालाई प्रार्थना गराइकन एउटा हस्पिटलमा लगिए र हस्पिटलमा लगिसके पश्चात चाहिँ एकजना दिदी, जसलाई अहिले पनि मलाई याद आउँछ, त्यो दिदीको नाम चाहिँ रिता भन्ने दिदी हुनुहुन्थ्यो। उहाँले मलाई उनको साइकलमा बोकिकन जुन चर्चलाई मैले घृणा गर्दथेँ, जुन चर्चलाई मैले थुक्दथेँ, त्यही चर्चभित्र प्रभुले मलाई त्यस जग्गामा लानुभयो र मलाई भोजन खिलाएको आजको दिनसम्म पनि मलाई याद छ। जब पनि मेरो घर लाचार अवस्थामा, रोदनमय अवस्थामा, पीडा अवस्थामा बसिरहेको बेलामा जब पनि मैले त्यो आन्टीहरूको प्रेम, त्यो विश्वासी प्रभुका जनहरूको माया मैले देखेँ, त्यति बेला मेरो हृदय यस्तो प्रकारले टुटिसकेको थियो। यद्यपि म सानो नै भए तापनि आज साँच्चै वास्तवमा प्रेम छन् भने प्रभुको जनहरूमा नै प्रेम हुँदो रहेछ। वास्तवमा मैले कति घृणा गर्थेँ क्रिस्चियनहरूलाई, कति घृणा गर्थेँ क्रिस्चियनहरूलाई, तर साँच्चै यो चाहिँ परमेश्वरको प्रेम रहेछ भनिकन जब पनि समय आयो, मेरो बुबा सम्पूर्ण प्रकारले उपचार गरिसकेपछि ठिक भएर आफ्नो घर फर्किसके पश्चात अब हामी विश्वासी भयौँ, हामी भन्न सक्छौँ, हामी एउटा क्रिस्चियन हामी बन्यौँ र हामी लगातार म सन्डे स्कुल जान थालेँ, म सेवाकाई जान थालेँ। यसरी समय बित्दै जाँदाखेरि चाहिँ केही समयपछि ती चर्चबाट चाहिँ हामी अहिले हाम्रो बेथेल मण्डली छ, जो साम्डु जोङखर भुटान भनिकन चिनिन्छ, एनके दरङ्गा, त्यस मण्डलीमा चाहिँ फेरि हामी त्यस मण्डलीलाई छोडिकन हामी अर्को विशेष गरिकन अहिलेको मण्डलीमा, हाम्रो मण्डलीमा हामी आयौँ अनि त्यस जग्गामा हामी सङ्गति गर्न थाल्यौँ। जब पनि म त्यो चर्चलाई मेरो आमा बुबाले छोडिकन विशेष गरिकन बेथेल हाम्रो मण्डलीमा उनीहरू आइपुगे, त्यस जग्गामा आइसके पश्चात चाहिँ मैले मेरो दौतरी भनौँ न, मेरो साथीहरू मैले भेट्न थालेँ, मेरो आफ्नै उमेरको साथीहरू मैले भेट्न थालेँ। यति बेसी खुसी भयो। ती साथीहरूमध्ये मेरो एकजना साथी भुटानमा छ, जसको नाम चाहिँ उत्तम भनिकन नाम छ उनको। अर्को साथी मेरो मजेश भन्ने साथी अहिले दिल्लीमा छ, यहाँ सेवामा पनि उपस्थिति भएको रहेछ। अर्को मेरो पुष्पे भन्ने साथीहरू थिए। आफ्नै एउटै उमेरको साथीहरू भेट हुँदा हुँदी हामी अति नै खुसी भयौँ, हामी अति नै आनन्दित भयौँ। अनि प्रभुको घरमा हामी बिहानदेखि बेलुकै समय हामी खट्थ्यौँ। साम्रो जोङखा बेथेलमा जुन जग्गामा आज पनि मण्डली छ, त्यस जग्गामा हाम्रो आरबी सुब्बा भन्ने अङ्कल सहयोग जिम्मेवारीको रूपमा उहाँले सेवा गरिरहनु भएको छ। हामी आनन्दित थियौँ। अनि त्यस जग्गामा राम्रो ठुलो प्रभुको घर थिएन, सानो एउटा प्रभुको घर थियो त्यति बेला। त्यति मात्रै नभएर एउटा किचन थियो त्यस जग्गामा, जब पनि पानी आउँथ्यो तुप तुप पानी चुने गर्थ्यो। जब त्यस समयमा हामी जवानहरू त्यो बेलामा 4-5 जना हामी जस्तो जवानहरूले चाहिँ सानै उमेरदेखि प्रभुको घरको सम्बन्धमा हामीले भन्थ्यौँ, हेरा हामीहरू आज सानो छौँ, भोलिको दिनमा हामी ठुलो हुन्छौँ, ठुलो मान्छे हामी बन्नुपर्छ र भोलिको दिनमा सुन्दर प्रकारले परमेश्वरको घरलाई हामीले बनाउनुपर्छ। सानै उमेरदेखि चाहिँ जब पनि हामी परमेश्वरको सेवामा हामी विशेष गरी मण्डलीमा सन्डे स्कुलमा हामी लागि पर्न थाल्यौँ, हाम्रो हृदयमा प्रभुको घरप्रतिको माया, स्कुल हामी जान्थ्यौँ, स्कुलदेखि कुद्दै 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 हामी घरमा आएर खाना खाने साथै हामी प्रभुको घरमा समय बिताउँथ्यौँ, प्रभुको घरमा गफ गर्थ्यौँ। सानै उमेरमा चञ्चले बदमासहरू त हुन्छ नै। अनि हामी यसरी सन्डे स्कुलमा हामी बढ्दै गयौँ र राम्रो एउटा नमुनाको जवानहरू, सामडुप जोङखा बेथेलको राम्रो जवानहरू हामी बन्दै गयौँ। र यसरी समय बित्दै जाँदा हुँदै सबैले भन्थ्यो भविष्यको यिनीहरू नै हो, भविष्यको यो मण्डलीको आशाहरू हो भनिकन भन्थ्यो। यिनीहरू चाहिँ विशेष गरिकन आसामभित्र भएको मण्डलीको एउटा नमुनाहरू हो भनिकन आज हामीलाई सानो उमेरदेखि हामीलाई नाम पनि हामीलाई दिएको थियो, हिरोको नाम पनि हामीलाई दिएको थियो। हाम्रो असल असल दिदीहरू हुनुहुन्थ्यो, उहाँले मिठो स्वरमा उहाँले गीतहरू पनि गाउनुहुन्थ्यो। यसरी हामी बढ्दै गइसके पश्चात चाहिँ जब म 11 वर्ष पुगेको थिएँ, त्यति बेला हामी तिनजना, मेरो मजेस भन्ने साथी, मेरो उत्तम भन्ने साथी अनि मेरो एकजना साथीले हामीले भन्यौँ, हामीले त प्रभुलाई ग्रहणै गरेको छैनौँ रहेछौँ त हौ। सन्डे स्कुलमा ग्रहण गर्नुपर्छ, नयाँ जन्म पाउनुपर्छ भन्थ्यो, खोइ गरेको छैन त। आज हामीले यीशुलाई विश्वास गर्नुपर्छ, यीशुलाई हामीले पाउनुपर्छ भनिकन हामीले खेल्दा खेल्दै हामीले सल्लाह गऱ्यौँ। र एकजना सेवक हुनुहुन्थ्यो जो आज सलुवामा हुनुहुन्छ, बर्नबस भन्ने दाजु, अनि उहाँका हामी कुद्दै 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 गयौँ, अङ्कल हामीले यीशुलाई ग्रहण गरेको छैनौँ रहेछ, आज हामी यीशुलाई ग्रहण गर्न चाहन्छौँ, यीशुलाई हामी पाउन चाहन्छौँ। अनि उहाँले हामीलाई सानो गोस्पेल दिकन हामीले उद्धार र मुक्ति हामीले पायौँ, नयाँ जन्म हामीले पायौँ। एक प्रकारको सानो 11-12 वर्षको उमेरमा हामी अति नै खुसी थियौँ, अति नै रमाएका थियौँ, हामीहरू मजा आइराखेको छ प्रभुको घरमा। यसरी समय बित्दै गइसकेपछि हामी टिनेजमा बढ्दै गयौँ। जब पनि म 14 वर्ष पुगेँ त्यति बेला हामीले बप्तिस्मा हामीले ल्यायौँ। जब पनि हामीले बप्तिस्मा ल्यायौँ, बप्तिस्मा लिइसकेपछि जब पनि मैले आफूलाई हेरेँ त्यति बेला चाहिँ मेरो उमेर लगभग टिन एजमा पुगिसकेको रहेछ। अनि जब पनि म स्कुलमा गइराखेको थिएँ, सङ्गतिमा गइराखेको थिएँ, अब बिस्तारै मलाई संसारको सङ्गतले मलाई तान्नु थाल्यो, संसारमा मलाई के कता कता माया लाग्न थाल्यो। मेरो टिचरहरूले भन्ने गर्थ्यो, जीवनमा कहिले पनि सिगरेट नखानु है, जीवनमा कहिले पनि भाङ धतुरा नखानु है, जीवनमा कहिले पनि अल्कोहल नखानु है भनिकन टिचरहरूले हामीलाई शिक्षा दिनुहुन्थ्यो। तर मेरो टिचरहरू नै लुकी लुकीकन गाँजा खाने गर्थ्यो कि, मेरो टिचरहरू नै लुकी लुकीकन सिगरेट खान्थ्यो। अनि मेरो मनमा भन्थ्यो, अरे कस्तो खालको हो यो टिचरहरू जसले हामीलाई यो सिगरेट नखानु भन्छ, यो बिडी नखानु भन्छ, तर उनीहरू नै लुकी लुकी खाँदछ। यदि यो कुरो नराम्रो हो भने किन चाहिँ लाइफमा एकचोटि पाएको हो, एक खेप त चाख्छु चाख्छु, एक खेप त म खान्छु खान्छु, सब प्रकारको ड्रिङ्क्स पनि म गर्छु, कारण मर्द भएर जन्मेपछि सबै कुरोको अनुभव मैले गर्नुपर्छ भनिकन मैले के गरेँ, त्यो सानै उमेरदेखि मैले त्यो कुरो सोच्न थालेँ। र बिस्तारै बिस्तारै नै, बिस्तारै बिस्तारै नै जीवनमा मैले अहिले बुझ्दा हुँदै चाहिँ जवानहरू चाहिँ दुईवटा कुरामा चुक्दा रहेछ। म पनि त्यही कुरोमा चुक्दै रहेछु। पहिलो कुरा चाहिँ हेर्नुमा चुक्दा रहेछ, दोस्रो चाहिँ चाख्नुमा चुक्दा रहेछ। पहिलो चाहिँ हेर्नुमा चुक्दा रहेछ, दोस्रो चाहिँ चाख्नुमा चुक्दा रहेछ। अनि मैले सोचेँ जीवनमा म चाख्छुै चाख्छु, जीवनमा म बिडी पनि चाख्छु, सिगरेट पनि चाख्छु, रम पनि चाख्छु, सब कुरोको म चाख्छुै चाख्छु, त्यहाँबाट म छोडिदिन्छु। अनि अब मैले बिस्तारै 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 प्रभु नपाएको साथीहरूसँग म सङ्गत गर्न लागेँ। अनि गेम्समा मलाई साह्रै बेसी इन्ट्रेस्ट थियो, विशेष गरिकन क्रिकेट मलाई साह्रै खेल्नु मन पर्थ्यो। र क्रिकेट एकदमै अब कसरी हेर्नु, यस्तो डरलाग्दो अनुशासन थियो त्यति बेला मण्डलीमा। जुन घरमा टिभी राख्छ त्यो घरमा कटिस मिटिङ पनि हुन्थेन त्यति बेला। जुन जसले टिभी हेर्थ्यो हामीलाई सन्डे स्कुलमा उठेर प्रस्ताव हामीले गर्नु पर्थ्यो। टिभी हेर्नु त महापापको रूपमा त्यति बेला यस्तो दामी सुनौलो जमाना थियो, यो प्रकारको थियो हाम्रो जीवन त्यस समयमा। अब लुकी लुकीकन टिभी हेर्नु जान थालेँ, क्रिकेट हेर्न जान थालेँ, क्रिकेट खेल्न जान थालेँ। यसरी म बढ्दै जाँदाखेरि चाहिँ अब मलाई हृदयभित्रदेखि चाहिँ सिगरेट चाख्नु मन छ, हृदयभित्रदेखि चाहिँ अल्कोहल मलाई चाख्नु मन छ, म बिग्रिनु खोज्छु, तर म कसरी बिग्रिनु, बिग्रिने बाटो नै छैन, कसरी चाहिँ बिग्रिनु म। र पछिबाट गएर म एउटा स्कुलमा म एकदमै स्कुलमा म पढिराखेको थिएँ। क्लास 7 को लेभलसम्म पढिसकेपछि 8देखि चाहिँ अर्को स्कुलमा जोइन गर्नुपर्ने थियो। र मेरो दिदी जसले मलाई अति नै धेरै माया गरिकन उहाँले मलाई एउटा राम्रो स्कुलमा मलाई भर्ना गराउन चाहेको थिए, तर म बिग्रिनु चाहेकोले चाहिँ जबरजस्ती दिदीसँग झगडा गरिकन एउटा यति नै बिग्रल डस्टबिन स्कुलमा मैले भर्ना लिएँ, जुन स्कुलमा चाहिँ प्रायः जस्तो टिचर अनि स्टुडेन्ट मिलिकन सँगै मिलेर गाँजा खाने स्कुल छ। अहिले त्यो स्कुल सायद परिवर्तन भयो होला, त्यति बेला त्यो खालको स्कुल थियो। मलाई बिग्रिनु मन छ, यसै कारण दिदीसँग झगडा गरिकन त्यो स्कुलमा म के भयो भन्दा हुँदी भर्ना भएँ। अनि भर्ना भइकन फर्स्ट दिनमा म बसिराखेको थिएँ एउटा बेन्चमा। एकजना साथी, प्रभु नपाएको साथी आयो अनि मसँग उसको आफ्नो परिचय लिइसकेपछि त्यो साथीले भन्न थाल्यो, आएर अब तिमी र म साथी भएको छौँ, लन्च ब्रेकमा एक ठाउँ जानुपर्छ ल भनिकन मलाई भन्नुभयो कि कहाँ जानु, त्यो खोलामा जाउँ न भनिकन। र हामी लन्चमा चाहिँ एकदमै दुईजना साथी, नयाँ साथी छ, हामी लन्चमा हामी कहाँ गयौँ, त्यो खोलामा हामी गयौँ। खोलामा गइसकेपछि चाहिँ त्यो साथीले गोजीबाट सिगरेट निकाल्छ। त्यो साथीले गोजीबाट सिगरेट निकालेर चाहिँ त्यसले मुखमा हाल्नुपर्नेमा नाकमा पो हाल्यो। म त छक्क पऱ्यो, अरे बाफ रे, जीवनमा आजको दिनसम्म मैले सिगरेट त मुखले मात्रै खाएको देखेको थिएँ, तर नाकले पनि खाँदो रहेछ। त्यो मान्छेले यो नाकको यस दुलोमा हालिकन एकदम उसले लाइटरले सिगरेट उसले जलायो, स्वाँ गरेर तानेर मुखबाट स्वाँ गरेर त्यो फ्याँक्छ। छक्कै पऱ्यो म त, ल है अब चाहिँ बिग्रिने बाटो खोजिराखेको थिएँ, चाख्नु खोजिराखेको थिएँ, आज चाहिँ पाउने भयो, आज चाहिँ म गर्छु। त्यो साथीले ल तँ पनि ट्राई गर्न त भनेर दियो त्यसले मलाई सिगरेट।
त्यति बेला मैले पहिला भने, हेत नखाउँ होला, होइन खाना खा, छोरा मान्छे भएर जीवनमा एकचोटि त अनुभव गर्नैपर्छ, खा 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 खा। त्यति बेला मैले पनि के गर्न थालेँ, फर्स्ट मैले सिगरेट तानेँ। तानिसकेपछि मलाई धेरै अकम्फर्टेबल मलाई भयो। पछिबाट गएर म सम्पूर्ण प्रकारले सिगरेटको एडिक्सनमा भएँ। यति भयानक प्रकारले मैले खान्थेँ, यहाँसम्म पनि मलाई याद छ दिनमा मैले 2-3 प्याकेटसम्म पनि खाएको मलाई याद छ। अनि हामी एउटा गरिब नै परिवार, एउटा दोकानमा हामीले बाँकी ल्याउने गर्थ्यो, मैले मेरो बाँकी ल्याउने गर्थ्यो, खातामा के के सामानहरू ल्यायो भनिकन लेखाउनु पर्थ्यो। अनि म जब पनि त्यो दोकानमा जान्थेँ, मैले एउटा फ्ल्याग भन्ने सिगरेट त्यति बेला पाइन्थ्यो, अहिले पाउँछ पाउँदैन म जान्दिनँ। त्यो फ्ल्यागलाई चाहिँ मैले दाजु केक लेखिदिनुहोस् ल, केक भनिकन मैले माग्थेँ कि। अनि उहाँ त्यो दाजुले चाहिँ मलाई फ्ल्याग भन्ने सिगरेट दिन्थ्यो, तर खातामा चाहिँ केक लेखिदिन्थ्यो। अनि जब पनि महिना मरेपछि मैले मेरो दिदीलाई देखाउनु पर्ने यो सामान ल्याएँ मैले दिदी महिनाभरिको लागि, त्यो समयमा नभए पनि कम्ती भए पनि 150वटा 70वटा 80 प्याकेट चाहिँ फ्ल्याग भन्नेलाई चाहिँ मैले केक लेखाएको थिएँ। यत्रो केक चाहिँ तैँले कहिले खाएको होइन हौ दिदी, मैले केक नै खाएको यो भनिकन मैले यो प्रकारले खान थालेँ। म यति डरलाग्दो प्रकारले बिग्रन थालेँ। त्यसपछि समय बित्दै गइसकेपछि अरू मत कुराहरू पनि मैले पिउन थालेँ। र जब पनि मान्छेको जीवनमा प्रभुको सङ्गति छोड्दा रहेछ, प्रभुको सेवा जब तपाईँलाई मैले छोड्दा रहेछौँ, सम्पूर्ण प्रकारले हृदयभित्र अशान्ति मलाई लाग्न थाल्यो, मलाई पिर लाग्न थाल्यो, भविष्यको चिन्ता लाग्न थाल्यो, के गर्नु हो अब, कसो गर्नुपर्ने हो। सम्पूर्ण प्रकारको पापले मेरो हृदयभित्र अशान्ति अशान्ति नै अशान्ति मलाई बनाइसके पश्चात चाहिँ मैले मेरो जीवनमा अब के गर्नुपर्ने हो, म अति नै एडिक्सनमा भइसके पश्चात चाहिँ अब मेरोमा केही पनि उपाय रहेन। झन् साथीहरूसँग म बिग्रिन थालेँ। म आसाममा हुर्केको मान्छे भएकोले मेरो बोडो साथीहरू हुन थाल्यो र उनीहरूले एउटा कुरा भने, हेर भाइ हामी पढ्दैछौँ, भोलिको दिनमा गएर पढ्ने हो, काम पाएन भने चाहिँ हामी अन्डरग्राउन्डमा पस्नुपर्छ, काम पाएन भने चाहिँ हामी अन्डरग्राउन्डमा पस्नुपर्छ, अनि हामी के गर्नुपर्छ, मान्छेलाई लुट्नुपर्छ, मान्छे मार्नुपर्छ। भन्नुको अर्थ चाहिँ एक प्रकारको टेरोरिस्ट हुनुपर्छ, टेरोरिस्ट हुनुपर्छ भनिकन मेरो बोरो साथीहरूले मलाई भन्न थाल्यो। र यसरी समय बित्दै जाँदाखेरि चाहिँ जब मेरो जीवनमा अति नै अशान्ति, फ्रस्ट्रेसन आउन थाल्यो, त्यति बेला मैले एउटा निर्णय गरेँ, आखिर यो जिन्दगी अशान्ति त रहेछ, केही त छैन रहेछ लाइफमा। म त्यति बेला धेरै जवानहरूको उमेरमा म पुग्दै थिएँ। अब म पनि एउटा निर्णय गर्छु, मेरो घर म त्याग्छु, म परिवार पनि त्याग्छु, दाजुलाई पनि दिदीलाई सबैलाई त्यागेर म पनि मेरो बोडो साथीहरूसँग म अन्डरग्राउन्डमा जान्छु। म एक प्रकारको टेरोरिस्ट बनिन्छु र म यति डरलाग्दो प्रकारले आज म मान्छे मार्छु भनिकन मैले त्यो निर्णय गर्न थालेँ। जब पनि प्रभुलाई हामीले त्याग्दो रहेछ, साँच्चै एउटा शैतानले चाहिँ 7वटा शैतान हाल्दो रहेछ भन्ने कुरो चाहिँ पक्का मलाई अनुभव भयो। र म टेरोरिस्ट बनिकन म यति डरलाग्दो प्रकारले म चाहिँ के गर्नेछु, तहल्का मचाइदिनेछु भनिकन मेरो बोरो साथीहरूसँग मैले के गर्न थालेँ, उनीहरूसँग कुरा गर्न थालेँ। र उनीहरूले मलाई निमन्त्रणा दियो, उनीहरूको लिडरसँग उनीहरूको कुरा भए। र एक दिन मैले भने, एक दिन म अचानक घरदेखि म हराएँ, छोड्दै म घर, प्रभुको घर, म प्रभुको घर पनि छोडिदिएँ, आफ्नो घर पनि छोडिदिएँ। 3 दिन म त्यो प्रकारको एउटा जङ्गलमा, एउटा जङ्गल जस्तो जग्गामा, आज विशेष गरी त्यो उल्फाहरूको बिचमा आज म बस्न थालेँ। र 3 दिनपछि अब मैले सम्पूर्ण प्रकारले निर्णय लिएँ, अब म अवश्य पनि यही काम म गर्नेछु, मरोस् आर्मीको गोली खाएर मरोस् कि पुलिसको गोली खाएर मरोस्, म मर्छु। र म अन्तिम मेरो आमालाई म भेट्नका लागि म घर जान्छु। र घर गइकन चाहिँ लास्ट मेरो आमाको अनुहार हेरेर म घरलाई, म जीवनमा म घर कहिले पनि आउँदिनँ भनिकन म फर्किन्छु भनिकन निर्णय लिएर 3 दिनपछि म घर फर्किएँ। जब पनि म घर फर्किएँ, हिँडेर म आइराखेको थिएँ। मेरो आमा 3 दिन चाहिँ बेहालात भएको रहेछ मलाई खोज्दा खोज्दा। अति धेरै मेरो आमा रुएको रहेछ, अति धेरै रुएको रहेछ, अति धेरै रुएको रहेछ। जब पनि म घरमा आइपुग्नु आँटेको थिएँ, बाटोमा नै जसरी एउटा उडौपुत्रलाई आफ्नो बुबाले एकदमै टाढोमै देखिकन उडौपुत्र घर आइपुग्नुभन्दा अघि नै कुद्दै कुद्दै गएर अँगालो मारेको थियो, त्यसरी नै मेरो आमाले कुद्दै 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 मेरो म घरमा पुग्नु आँटेको थियो, गेटदेखि बाहिर निस्किकन मेरो आमाले च्याप्पै मलाई अँगालो मार्नुभयो। छोरा, मैले तिमीलाई के गरेँ? तिमीले मलाई यति धेरै सतायौ, तिमी कहाँ गएको थियौ? मैले तिमीलाई कहाँ खोजिनँ, म कहाँ चाहिँ गइनँ? अझ यत्रो दिन भइसक्यो, मैले अहिलेसम्म मुखमा एक थोपा पानी पनि हालेको छुइनँ। नानी, तिमीले मलाई साह्रै सतायौ, तिमीले मलाई साह्रै सतायौ। आइज, जिन्दगीको एउटा सत्यता म तिमीलाई बताउँछु, जिन्दगीको सत्यता म तँलाई बताउँछु। आइज छोरा, मेरो छोरा। त्यति बेला मेरो मुखमा एउटा मैले सानो ट्रेनिङ गरेकोले मेरो यहाँ घाउमा मेरो अलिकति चोट लागेको थियो जग्गामा, मेरो यो जग्गामा चोट लागेको थियो। मेरो आमाले त्यो एकदमै यस्तो माया गरेर मेरो आमाले त्यो पुसिदिनु भयो त्यो घाउहरू। अनि मलाई भन्नुभयो, यति कुरो याद गर छोरा, तैँले दुध खाँदैनस्, म आजको दिनसम्म म दुध साह्रै मलाई घृणा लाग्छ, तँ दुध खाँदैनस्, तर तैँले किन दुध खाँदैनस् त्यो पनि तँलाई भन्छु। जब पनि तँ जन्म भइस् नि त्यति बेला म दुध नदिनु सक्ने स्थितिमा म पुगेको थिएँ। तेरो जन्ममा चाहिँ मैले सबैभन्दा बेसी बेसी दुःख मैले पाएँ। तेरो बाउले रक्सी पिउन थालेको थियो। जब पनि तँ जन्म भइस् आज त्यति बेसी तेरो बाउले मलाई कुट्ने गर्थ्यो। जब पनि कामबाट तेरो बाउ फर्केर आउँथ्यो त्यति बेला मैले तँलाई च्याप्पै पक्रेर खाटमुनि लुक्नु पर्थ्यो। अनि चिसो जग्गामा, त्यो भुटानको त्यस्तो चिसो जग्गाबाट चिसो पानी खन्नाइदिन्थ्यो माथिबाट। त्यति बेला म रातभरि तँलाई ज्वरो आउँछ कि तँलाई बिमार हुन्छ कि भनिकन मैले तँलाई छातीमा पक्रेर तँलाई तातो दिन्थ्यो। म चिसोमा सिउ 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 गर्दै बस्थेँ। तर नानी तँ त केही, तैँले त मलाई केही गर्छस् कि भनिकन मैले तँलाई यस्तो आशा गरेको थिएँ। तैँले मेरो मासु खाइस् छोरा, तैँले मेरो मासु खाइस्। जीवनमा एउटा कुरो याद गर, मेरो आँसुले तँलाई पिँडाउँछ। यति रोएको छु, तेरो दाजुलाई यस्तो रुवाएन, तेरो दिदीले यस्तो रुवाएन, तर तैँले यस्तो रुवाएको छस्। जिन्दगीमा मेरो आँसुको हरेक दाम तैँले चुकाउनुपर्छ। मेरो आमाले भन्नु खोजेको कुरा त्यो थियो। यो शब्दले मेरो हृदय छ्या छ्या भयो। आमाको आँसुले तँलाई पिराउँछस्, तैँले साह्रै बेसी रुवाएको छस् आमालाई, साह्रै कष्ट तैँले दिएको छस्। हरेक आँसुको मूल्य तैँले चुकाउनुपर्छ। त्यति समयमा मेरो आमाको त्यो शब्दले मेरो हृदय यस्तो प्रकारले बाङ बुङ भत्क्यो। अनि मैले त्यो सोचेको, म विशेष गरिकन त्यो अन्डरग्राउन्डमा जान्छु भनिकन मैले सोचिसकेको कुराहरू मैले बिर्सेँ। र मैले मेरो मनले भन्यो म अब राम्रो मान्छे बन्नेछु। मेरो आमाले मलाई जन्माउँदाखेरि कति कष्ट गर्नुभएको रहेछ, कति गिटी कुट्नु भएको रहेछ, कति पीडा उहाँले सहनु भएको रहेछ। मेरो आमालाई म जीवनमा खुसी दिन्छु। त्यति बेला मेरो मनले भनेको थियो, जति आँसु चुहाएको छु नि त्यो सब आँसु चाहिँ म फर्काएर मेरो आमालाई म सक्दोभरि अब के गर्नेछु, मेरो आमालाई म खुसी दिनेछु। त्यति बेला मैले निर्णय गरेँ। तर मेरो जिन्दगी डरलाग्दो भयो। किन भन्दा उदी त्यो डरलाग्दो जग्गामा, त्यो अन्डरग्राउन्डमा मैले सम्पूर्ण प्रकारले म आउँछु भनिकन आएको थिएँ। यदि म त्यो टाइममा, त्यो डेटमा यदि पुगेन भने आज उनीहरूद्वारा म मारिने एक प्रकारको डर थियो। र मेरो दिदी जसले मेरो लागि अति नै कष्ट गर्नुभयो मेरो पढाइको लागि, अनि मैले मेरो सबै प्रकारको कुराहरू दिदीलाई भनिसके पश्चात चाहिँ त्यो बेलामा चाहिँ नाम्चीमा एउटा स्पेसल मिटिङ थियो। अनि मेरो दिदीले नाम्चीबाट चाहिँ मलाई के गर्नुभयो, त्यो जग्गाबाट चाहिँ त्यो डेटसम्मको लागि चाहिँ मलाई नाम्ची भन्ने ठाउँमा चाहिँ स्पेसल मिटिङको लागि मलाई खेदी पठाउनु भयो। र समय आइसके पश्चात चाहिँ म फेरि पनि आफ्नो जग्गामा म फर्किएँ र सबै प्रकारको यो विभिन्न प्रकारको धेरै टेन्सहरू भयो र मैले आफ्नै प्रकारले त्यसलाई सेटलमेन्ट मैले गरिसके पश्चात चाहिँ अब म पश्चाताप गर्न मैले चाहेँ। अनि म मण्डलीमा उठेर मैले पश्चाताप गरेँ। मैले जीवनमा धेरै आमालाई रुवाएको छु, मण्डलीको जिम्मेवारी अङ्कललाई रुवाएको छु, मण्डलीलाई रुवाएको छु। मैले पश्चाताप गरेँ। अनि त्यो पश्चाताप चाहिँ मेरो साँचो पश्चाताप थियो। त्यो पश्चाताप चाहिँ मेरो साँच्चै पश्चाताप रहेछ। त्यो पश्चातापले चाहिँ मेरो जीवनलाई सम्पूर्ण प्रकारले परिवर्तन गरी नै दिइहाल्नुभयो। र म खुसी हुँदै गएँ, आनन्दित हुँदै गएँ र प्रभुको घरप्रति अझै त्यो पहिला सानो उमेरमा भएको माया फर्कियो। प्रभुको घरलाई यति धेरै प्रेम गर्न थालेँ। मेरो बाबा वृद्ध हुनुहुन्थ्यो, बिहानै प्रभुको घरमा गइकन उहाँले घाँस काट्नुहुन्थ्यो, फुल रोप्नुहुन्थ्यो, एकदमै फुलमा पानी लाउनुहुन्थ्यो। र म पनि बाबाको पछि पछि गइकन घाँस काट्न थालेँ, प्रभुको घरमा फुलहरूमा पानीहरू लाउन थालेँ। एक प्रकारको हृदयमा यति आनन्द छ, त्यो यस्तो खुसी छ। आज प्रभुको घरप्रतिको माया पलाउँदै गयो। र यसरी समय बित्दै जाँदा हुँदी चाहिँ एउटा गीत मैले सुने। त्यो गीत चाहिँ के छ भन्दा हुँदी चाहिँ प्रभु यीशु ख्रीष्टलाई तिम्रो खाँचो छ हे प्रिया भन्ने गीत। हेरिदिने आँखा रे बोलिदिने ओठा, एकदमै प्रचार गर्ने पाउ तिमीलाई चाहिँ प्रभु यीशु ख्रीष्टलाई खाँचो छ। यो गीतले मलाई अति नै डरलाग्दो प्रकारले छुयो। अनि मेरो हृदयभित्रदेखि एक प्रकारको प्रभुको सेवा गर्ने इच्छा मलाई हुन थाल्यो। प्रभुको सेवा गर्ने इच्छा भइसकेपछि म प्रभुको सेवा गर्छु, तर कसरी सेवा गर्ने केही थाहा छैन मलाई, अननोन। अनि म बढ्दै गइसकेपछि म स्कुलहरू फेरि पढ्दै गएँ, म बढ्दै गएँ। अब मण्डलीबाट मलाई के गर्यो, सन्डे स्कुल चलाउनुका निम्ति मलाई जिम्मा दिन थाल्यो, कटेज मिटिङमा सेवा गर्न मलाई जिम्मा दिन थाल्यो। अझै मलाई एकदमै इन्करेज हुन थाल्यो प्रभुको सेवा गर्न। अनि हाम्रो विशेष गरिकन हाम्रो मण्डलीमा त्यो हाम्रो जोङ्खार बेथेल प्रार्थना भवनमा हाम्रो दिदीहरू चाहिँ सेवामा आउनुहुन्थ्यो। विशेष गरी फुल टाइम वर्कर हाम्रो दिदीहरू सेवाकाईमा उहाँहरू आउनुहुन्थ्यो। अनि उहाँहरूसँग म एकदमै मोहित भइगएँ। उहाँहरूको बोलीहरू, उहाँहरूको बोलीचालहरू, उहाँहरूको हिँडाइहरू, उहाँहरूको सेवा गराइहरू, अनि मलाई मजा लाग्थ्यो। अनि एकजना दिदी त आज पनि हुनुहुन्छ, धेरै धेरै दिदीहरू हुनुहुन्छ जसलाई मैले आज पनि एउटा आमाको स्थान दिएको छु। आजको दिनसम्म उहाँले मलाई गाइड गर्नुहुन्छ। अर्को दिदीहरू हाम्रो हुनुहुन्छ जयगाउँमा, उहाँ दिदी हुनुहुन्छ। उहाँलाई एकचोटि मैले भने, दिदी तपाईँहरूको जिन्दगी त गोल्डन लाइफ लाग्छ हो, आमामा कस्तो मजा छ तपाईँहरूलाई है। त्यति बेला त्यो दिदीले मलाई भन्नुभएको, म घरिघरि त्यो दिदीलाई भनिगर्छु, भाइ निस्किन चाल पाउँछस् तैँले भनेर मलाई भन्नुभयो कि भाइ निस्किन तैँले चाल पाउँछस्। र यो बाटोमा मैले थुप्रै कुराहरू चाल पाएको छु, त्यो दिदीले, हाम्रो त्यो दिदीले भनेका कुराहरू। र म एकदमै स्कुलबाट आउने बित्तिकै म प्रभुको घरमा ती दिदीहरूसँग सङ्गति गर्न थालेँ। उहाँले मलाई गाइड गर्नुहुन्थ्यो, गिटारहरू सिकाउनुहुन्थ्यो, अनि म अति नै खुसी आनन्दित हुँदै गएँ र मलाई परमेश्वरको सेवा गर्ने मलाई इच्छा भयो। अनि मैले प्रभुलाई भने, प्रभु साँच्चै तपाईँले मलाई मौका दिनुभयो, म प्रभुको सेवा गर्छु भनिकन मैले निर्णय गरिसकेपछि, तर मैले तपाईँले मलाई प्रतिज्ञा पक्का दिनुपर्छ है, प्रभुको सेवा गर्नुको लागि चाहिँ प्रतिज्ञा चाहिन्छ अरे, के के चाहिन्छ अरे भन्ने कुरो मैले हाम्रो दिदीहरूको गवाईहरू मैले सुनेका थिएँ, हाम्रो दाजुहरूको गवाईहरू मैले सुनेका थिएँ। र यसरी समय बित्दै जाँदाखेरि चाहिँ मैले प्रभुलाई प्रार्थना गरेँ, म प्रभु तपाईँको सेवा गर्न चाहन्छु, तर तपाईँले मलाई वचन दिनुहोस् अनि म सेवा गर्नेछु तपाईँको। त्यति बेला एकचोटि प्रभुले मलाई 2008 चाहिँ यो प्रतिज्ञा अघि मैले तपाईँलाई पढाएँ, प्रस्थानको किताब 23 अध्यायको 25 पद दिनुभयो, तिमीहरूले परमेश्वरको सेवा गर्नु र तिम्रो बीचबाट प्रभुले रोग निको गर्नुहुन्छ। यो प्रतिज्ञा पाएपछि मैले यो प्रतिज्ञा हाम्रो आन्टीहरूलाई देखाएँ, मैले हाम्रो अङ्कलहरूलाई देखाएँ, अरे यो त प्रभुको सेवा गर्ने प्रतिज्ञा पो हो त, तिमीले त परमेश्वरको सेवा गर्नुपर्छ होला। त्यसो भने त मेरो हृदयभित्र एक प्रकारको आनन्द हुन थाल्यो। अनि मैले भने, अरे सेवा त म गरिराखेको छु, सन्डे स्कुलको सेवा आज मैले गरिराखेको छु, ब्रदर्स ग्यादरिङमा पनि सेवाहरू मैले गरि नै राखेको छु, अनि एकदमै कोही कोही बेला प्रचारमा पनि म गइराखेको छु, वचन प्रचारहरू पनि मैले गरिराखेको छु, के चाहिँ सेवा गर्नुपर्ने त प्रभु, मैले कसरी सेवा गर्नु? फेरि प्रभुले मलाई अघि मैले तपाईँलाई पढाइहालेँ, म पढाउने छुइनँ घरिघरि, गन्तीको किताब 18 अध्यायको 6 पदमा दिनुभयो, इजरायलीहरूको बीचबाट मैले तिमीलाई पालोमा गइकन प्रभुको सेवा गर्न मैले तिमीलाई चुनेको। अब कहाँ गएर सेवा गर्नु अरे? मिलापको तम्बुमा पालभित्र गएर परमेश्वरको घरभित्र गएर सेवा गर्नु भनिकन मलाई परमेश्वरले त्यो प्रतिज्ञा मलाई दिनुभयो। अझै मलाई खुसी हुँदै गयो र अझै प्रभुलाई प्रार्थना गरेँ, प्रभु धन्यवाद छ, साँच्चै मैले तपाईँको सेवा गर्नुपर्छ, हृदयभित्र प्रभुको सेवा गर्ने चाहना छ, दिदीहरूलाई देखिराखेको छु, क्या मजा छ यिनीहरूलाई, मलाई लागिराखेको छ, कस्तो रमाइलो छ यहाँहरूको जीवन, एकदमै राम्रै प्रकारको हुन्छ कि यस्तो प्रकारको वस्त्र लगाउनु पाउने रहेछ, यस्तो प्रकारले घुम्नु पाउने रहेछ, यस्तो प्रकारले रमाइलो गर्नु पाउने रहेछ। बिचरा वास्तवमा बाहिर हाँसे पनि कतिचोटि उहाँहरू भित्र साह्रै बेसी रोएको हुँदो रहेछ, अहिले मलाई थाहा हुन्छ। तर त्यति बेला म त्यो प्रकारको इमोसनलमा मैले प्रभुको सेवा गर्ने मैले निर्णय गरेँ र प्रभुलाई भने, अझै प्रभु तपाईँले मलाई प्रतिज्ञा दिनुहोस्। फेरि प्रभुले मलाई यर्मियाको किताब एकदमै 51 को 20 पद दिनुभयो, तो मेरो लडाइँको हतियार होस्, तोद्वारा म जाति जातिलाई काट्नेछु, तोद्वारा म जवानलाई पनि काट्नेछु, तोद्वारा म वृद्धलाई पनि काट्नेछु, तोद्वारा म यसो गर्नेछु त्यसो गर्नेछु। त्यसपछि म परमेश्वरको सेवाकाईको सम्बन्धमा म सम्पूर्ण प्रकारले मलाई आफूलाई कन्फर्म गर्नु मलाई मन पर्यो। अनि मैले मेरो आमालाई गएर भने, आमा म सेवा गर्नु पर्यो। मेरो दिदीलाई भने, दिदी म सेवा गर्नु पर्यो। त्यति बेला भन्नुभयो मेरो आमाले, सबैभन्दा खुसीको कुरा आज तैँले परमेश्वरको सेवा गर्छस् भन्ने कुरो मैले थाहा पाउँदा मलाई खुसी लाग्यो। त्यति बेला मैले भनेको थिएँ, तपाईँको आँखाबाट चुहाएको आँसुको हरेक मूल्य चुकाउनु त किन नपरोस्, तर आज म तपाईँलाई त्यो खुसी दिनेछु भनिकन मैले मेरो आमालाई मेरो मनमा मैले भनेको थिएँ। तर समय बित्दै गयो र मैले परमेश्वरको सेवा गर्न मैले आँट गरेँ। अनि परमेश्वरले मलाई यो वचनहरू दिनुभयो। अनि मैले हाम्रो बडाहरूलाई यो वचनहरू मैले एकदमै आज देखाइसकेपछि तिमी परमेश्वरको सेवामा निस्किनुपर्छ, सबैले नै मलाई इन्करेज गर्न थाल्नुभयो, सबैले नै प्रभुको सेवा गर्नु यो अति खुसीको कुरा हो, यो प्रभुको सेवा गर्नु त भाग्यमानी कुरा हो। अनि हाम्रो मण्डलीको जिम्मेवारी आरबी सुब्बा अङ्कल हुनुहुन्छ, उहाँले भन्नुभयो यो त हाम्रो मण्डलीको धन हो, तिमीले परमेश्वरको सेवा गरेको हामी चाहन्छौँ भनिकन उहाँले भनिसके पश्चात चाहिँ अनि मैले फेरि पनि प्रभुलाई भन्न थालेँ, प्रभु मलाई छुटकारा दिनुपर्छ। तर मेरो बुबा मान्नु भएन, हुँदैन, त्यस्तो कहिले पनि हुँदैन, तिमीले परमेश्वरको सेवा कसरी गर्छौ, यो कुरो हुन सक्दैन, म तँलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ भनिकन भन्नुभयो। त्यति बेला परमेश्वरले मलाई राति एउटा वचन दिनुभयो। त्यो चाहिँ के थियो भन्दा अघि हामीले पढ्यौँ यशैयाको किताब 43 अध्यायको 1 पदमा त्यहाँ एउटा शब्द लेखिएको छ, तिमी चाहिँ मेरो नै हो भनिकन। तिमी तिम्रो बाउको होइन, तिमी तिम्रो आमाको होइन, तिमी चाहिँ मेरो हो। त्यति बेला मैले भने, अरे म त परमेश्वरको रहेछु, अब मेरो बाउको होइन रहेछु, मेरो आमाको होइन रहेछु, मेरो अब आमा र बाउको कुरा के सुन्ने, म परमेश्वरको रहेछु। त्यो राति नै मैले आफ्नो जिन्दगी प्रभुको हातमा सम्पूर्ण प्रकारले समर्पण गरिदिइहालेँ र म परमेश्वरको सेवा गर्छु भनिकन मैले कम्बर कसिहालेँ। र कम्बर कसिसके पश्चात मण्डलीमा कुरा भइसके पश्चात 2008 को जुनमा, जहाँसम्म मलाई लाग्छ, जुनमा चाहिँ म परमेश्वरको घरमा आएँ। विशेष गरिकन मेरो घरलाई छोडिकन, मेरो घर यद्यपि घरको प्रभुको घरको छेउमा थियो, त्यहाँदेखि मैले छोडिकन एकजना दिदीको सहायताद्वारा सेविका बनिकन उहाँ सेवामा आउनुभएको थियो। अनि म प्रभुको घरमा आएँ। अनि त्यो जग्गा नै विशेष गरिकन सामड्रुप जोङखर बेथेल नै पहिलो मेरो जिन्दगीको एउटा तालिम केन्द्र बन्यो, मेरो सेवाको एउटा तालिम केन्द्र उहाँ त्यो जग्गा मेरो बन्यो। जब पनि म आएँ त्यस जग्गामा आइसके पश्चात चाहिँ एक प्रकारको हेली प्रकारको फेरि मसँग अर्कै प्रकारको डिलहरू हुन थाल्यो। विशेष गरी जिम्मेवारीको अङ्कलहरू। एउटा सुँगुर पालेको थियो, अहिलेसम्म मलाई त्यो भन्नु मनपर्छ। हाम्रो मण्डलीमा त्यति बेला स्पेसल मिटिङको लागि सुँगुर पाल्ने गर्थ्यो सेवाकाईको लागि। र अङ्कलले भन्नुभयो सुँगुरको चारो पनि छैन, माने खोज्नु जाऊ, कच्चु खोज्नु जाऊ भनिकन भन्यो। कच्चु खोज्दा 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 कच्चु चाहिँ मेरै स्कुलको वरिपरिको छेउमा दलदली हिलोमा मात्रै कच्चु पाउँथ्यो। अनि म त्यस जग्गामा गएँ अनि मैले माने काट्न थाल्यो। अनि मेरो फेरि यस्तो खालको समय मिलेको, त्यही बेलामा फेरि मेरो स्कुलको छुट्टी पनि भएको रहेछ। कच्चु काट्दै जाँदाखेरि चाहिँ मेरो साथीहरूले यस्तो घिनलाग्दो भन्यो, ओए पागल भइस के हो गाँजाले गर्दा हुँदी त पक्ला भएर माने पो काट्नु थालिछ, त्यो स्कुलहरू आउन छोडिकन। मलाई मेरो साथीहरूले भन्न थाले। यति बेसी अशान्ति लाग्यो मलाई। अशान्तिमा अशान्तिमा एक भारी कच्चु बोकेर आएँ मैले। हाम्रो दिदी, त्यति बेला सारा दिदी चाहिँ त्यस जग्गामा सेवामा हुनुहुन्थ्यो। अनि हाम्रो सारा दिदी हामी मिलिकन त्यो सुँगुरको दानाहरू हामीले पकायौँ। मेरो हृदयमा द्वन्द्व छ, अशान्ति छ। त्यति बेला के गर्नु, कस्तो बेइज्जतको सामना गर्नु परेको, सेवामा निस्केको त पहिल्यै कस्तो नराम्रो खालको भन्यो मान्छेले मलाई, कस्तो मेरो साथीहरूले मलाई नराम्रो भन्यो। त्यति बेला मैले एउटा वचन पाएँ, प्रभु यीशु ख्रीष्टले पनि आफ्नो शर्मलाई चाहिँ तुच्छ ठानिकन क्रुसको मृत्युलाई सहिकन महिमालाई प्राप्त गर्नुभयो भन्ने वचन मैले पाउँदा हुँदै म अति नै खुसी भएँ। यसरी समय बित्दै जाँदा हुँदै परमेश्वरको सेवाकाईमा मिठो टिठो अनुभवहरू मैले आफ्नै मेरो लोकल एसेम्ब्लीमा मैले गर्न थालेँ। र समय आयो एल्सोदाईद्वारा आज म प्रभुको सेवामा निस्केको छु भन्ने कुरो सूचना गरिसके पश्चात म चाहिँ एल्सोदाईमा मलाई बोलाइ पठाएँ। र म लगभग मलाई जहाँसम्म लाग्छ सेप्टेम्बर 19 तारिक रहेछ म एल्सोदाई आइपुगेँ। 2008 को सेप्टेम्बर 19 तारिक म एल्सोदाई आइपुगेँ। जस्तो म एल्सोदाई आइपुगेँ, यहाँ हाम्रो टेन्डुप अङ्कल कोही उनी हुनुहुँदैन रहेछ, कुनै मृत्युको कोही अङ्कलको मृत्यु भएको खण्डमा फ्युनरलको लागि जानु परेको रहेछ। म एल्सोदाई जुन दिन म एल्सोदाई टेकेँ, त्यही दिन आएको केही समयपछि एकजना फिलिप भन्ने प्रभुको सेवक हुनुहुन्थ्यो, फुल टाइम वर्कर, उहाँको चाहिँ माथि यहाँ गभर्मेन्ट हस्पिटलमा मृत्यु भएको रहेछ। र एकजना दिदीसँग हामी गयौँ, उहाँको डेड बडीलाई हामीले लिएर राख्यौँ। र लिएर राखिसके पश्चात चाहिँ एकदमै ट्रेनमा आएको यति धेरै निन्द्रा छ आँखामा, यति धेरै म सानो न पातलो न पातलो सानै केटा हो, यो प्रकारले मलाई धेरै साह्रो परिराखेको थियो। रातभरि डेड बडी रुङ्नुपर्छ भनिकन भनियो मलाई। अनि जब पनि म डेड बडी रुङ्न थालेँ, मैले आफूलाई कन्ट्रोल गरेँ, मलाई यति डरलाग्दो निन्द्रा लागिराखेको छ, म के गर्नुपर्ने हो, म सोच्न सकेको छैन। एकदमै म बाहिर निस्केर सुतिदिनु पर्यो भनिकन म जस्तो बाहिर निस्केँ हाम्रो एल्सोदाईको पुरानो हलबाट चाहिँ अचानक मेरो टेन्डुप अक्कुसँग मेरो भेट भयो। अनि अक्कुले मलाई भन्नुभयो, तँ कहाँबाट आयो, तँ कहाँ गएको भन्यो। म त ट्रेनमा राम्रो सुत्नु सकिनँ बडा, म त अब सुत्नु पर्यो, म सानो थिएँ त्यति म सुत्नु पर्यो। के अरे तँ सुत्छस् अरे, लाज लाग्दैन, तँ सेवा गर्ने हो कि को होस्? एकैचोटि जससँग मेरो त्यति साह्रो बातचित पनि भएको छैन, सेवा गर्ने मान्छेको लक्षण यस्तो हुन्छ, तँ सेवा गर्नु आएको चाहिँ के गर्नु आएको, जा भित्र गएर बस, रातभरि लास रुङ, सेवा गर्ने मान्छेको यस्तो हुन्छ चाल। छक्क परेँ म त, कहाँ आइपुग्यो यो, कस्तो जग्गामा आइपुग्यो, माया भन्ने छैन रहेछ क्या, यति धेरै मलाई साह्रो परिराखेको छ। अब डरसरी कतै निकालिदिन्छ कि फेरि यहाँबाट पठाइदिन्छ कि खेदिदिन्छ कि भन्ने डर एक प्रकारको थियो। अनि म रातभरि लास मैले रुँगेँ। त्यति बेला मैले भने प्रभुलाई, प्रभु कस्तो खालको आउँदाखेरि नै यस्तो नराम्रो गाली सुन्नु पर्यो मैले, ठिकै छ निन्द्रा आइराखेको छ। फेरि मैले प्रभुको वचन पढ्दै जाँदा हुँदै त्यति बेला प्रभुले मलाई भन्नुभयो, हितोपदेशको किताब 20 अध्यायको 13 पद प्रभुले मलाई दिनुभयो, निन्द्रालाई प्रेम नगरा भन्ने। त्यति बेला मैले त्यो प्रतिज्ञा चाहिँ मैले पाएको थिएँ, त्यो वचन मैले त्यो जग्गामा पाएँ। त्यो विशेष गरी क्यालेन्डर भर्समा लेखेको रहेछ। र मेरो मनमा भयो, मैले यदि निन्द्रालाई प्रेम गरेँ भने मैले जीवनमा केही पनि गर्न नसक्ने रहेछु, मेरो जिन्दगीमा केही पनि उन्नति नहुने रहेछ र म प्रेम गर्दिनँ, अब म आफूलाई कन्ट्रोल गर्नेछु। र यसरी समय बित्दै एक दुई दिन बित्दै जाँदाखेरि चाहिँ हाम्रो यहाँ सधैँ एकजना दाजु हुनुहुन्छ, प्रायः सबैले नै उहाँलाई चिन्नुहुन्छ। उहाँले मलाई भन्नुभयो, ओ तिमी सेवा निस्केको? अनि मैले भने हजुर दाजु, अब निर्णय गरेको छु, म सेवै गर्नु पर्यो भनिकन। साँच्चै तिमी सेवा निस्केको? हजुर म सेवै गर्नु पर्यो भनेको दाजु, ब्रदर भनिकन भन्यो। अनि उहाँलाई दाजु भन्दा उहाँलाई अलिक पिर हुन्छ। अनि ब्रदर भनिकन भनिसके पश्चात तिमीले जीवनमा एउटा कुरो याद गर, तिमीले यो कुरो याद गर, तिमीले यदि सेवा गर्छौ भने चाहिँ तिम्रोमा चारवटा क्वालिटी चाहिन्छ, चारवटा योग्यता चाहिन्छ नि, यति याद गर। होइन कस्तो खालको योग्यता हो दाजु सेवा गर्नुको लागि? पहिला यहाँ कुरा सुन मेरो, पहिलो कुरा चाहिँ सेवा गर्नुको लागि चाहिँ एजुकेसन चाहिन्छ, पढाइ चाहिन्छ, नै त तिमीले सेवा गर्न सक्दैनौ नि। ला हो, मेरोमा भने जस्तो एजुकेसन छैन, पहिलो एजुकेसन चाहिन्छ। दोस्रो, यदि तिमीले सेवा गर्छौ भने नि पैसा चाहिन्छ है, पैसा याद गर नि, पैसा छैन भने नि पत्याउँदैन नि मान्छेले। ला मेरोमा पैसा पनि छैन। तेस्रो कुरा तिमीले याद गर, तिमीले यदि परमेश्वरको सेवा गर्छौ भने ब्याकग्राउन्ड राम्रो हुनुपर्छ। ब्याकग्राउन्ड याद गर नि, ब्याकग्राउन्ड छैन भने नि तिमी सेवा गर्न सक्दैनौ। मेरो को चाहिँ ब्याकग्राउन्ड थियो र एउटा गरिब मान्छेको? प्रभुको सेवामा त म आएँ, मेरो के ब्याकग्राउन्ड छ? केही छैन ब्याकग्राउन्ड। अनि अर्को कुरो उहाँले भन्नुभयो, तिमी साँच्चै परमेश्वरको सेवा गर्छौ भने नि तिमी चाहिँ ह्यान्डसम पनि हुनुपर्छ नि भनेर भन्नुभयो कि। अब ह्यान्डसमको कुरा गरौँ भने 42 केजी मात्रै थिए, सानो मान्छे, आफ्नो शरीरमा केही पनि छैन, यो प्रकारको स्थितिमा। तर यो चारवटा कुरा चाहिँ मेरो मनमा यस्तो प्रकारले बस्यो, यस्तो प्रकारले बस्यो। प्रभुको सेवा गर्नुको लागि एजुकेसन चाहिन्छ, प्रभुको सेवा गर्नुको लागि पैसा चाहिन्छ, प्रभुको सेवा गर्नको निम्ति ह्यान्डसम हुनुपर्छ, प्रभुको सेवा गर्नुको निम्ति असल ब्याकग्राउन्ड चाहिन्छ। तर यसरी म समय बित्दै गएँ र म जब सानो थिएँ, मलाई जहाँसम्म लाग्छ 12, 13, 14 वर्ष, 13 वर्षको उमेरमा एकजना दिदी, जसलाई मैले आज आमाको स्थान पनि दिएको छु, आज उहाँहरू बाहिर सेवामा हुनुहुन्छ, अनि उहाँले मलाई उत्साह दिन थाल्नुभयो सेवामा, उहाँले मलाई किताबहरू पढ्नको निम्ति इन्करेज गर्न थाल्नुभयो, उहाँले मलाई पैसा दिन थाल्नुभयो, अनि उहाँले मलाई सम्पूर्ण प्रकारले सेवा काममा सपोर्ट गर्न थाल्नुभयो। दानियल अङ्कलले स्टडी गराएको नोट्सहरू लेखिकन मलाई स्टडी गराउन थाल्नुभयो र म यसरी समय बित्दै गएँ। आज उहाँको गाइडनेसमा म एल्सोदाईमा बढ्दै गयो। तर जब पनि म समय बित्दै गएँ, मलाई पनि बाहिर सेवा जानु मन पर्थ्यो, तर म सेवा जानु पाउँथिनँ। रातभरि पानी ड्युटी गर्नुपर्ने, दिनभरि घरमा घाँस काट्ने कामहरू, विभिन्न प्रकारको कामहरू बारीमा गर्नुपर्ने। सबैजना भिजिटमा हाँस्दै जान्थ्यो, मलाई पनि भिजिट जानु मन पर्थ्यो, तर मलाई कसैले पनि चुन्थेन। मलाई कसैले चुन्थेन। मलाई पनि आज त कसैले चुनोस् न हौ, मलाई पनि कसैले चुज गरोस् न, साथी लान्छु भनिकन कसैले मलाई साथी पनि लाँदैन थियो। सबैजनाले आफ्नो साथी बनाइकन भिजिटिङ जानुहुन्थ्यो, तर म घरभरि बस्नु पर्थ्यो। मन दुख्थ्यो, किन यस्तो भएको होला, साँच्चै यो दाजुले भनेको ठिकै पो हो कि हौ, प्रभुको सेवा गर्नुको लागि त साँच्चै पढाइ नै पो चाहिँदो रहेछ कि हौ, पैसा नै पो चाहिँदो रहेछ कि हौ, घुस पनि पो चल्छ कि हौ। मेरो हृदयभित्र यो खालको कुराहरू हुन थाले र प्रभुको समयमा अझै विभिन्न प्रकारको दुःख कष्टहरू आउन थाल्यो। अनि मेरो जीवनमा परमेश्वरले विश्वास योग्यता भन्ने कुरो चाहिँ कसरी प्रकट गर्नुभयो, म दुईवटा कुरा तपाईँलाई बताउँछु। जब पनि म सेवामा आएँ, एक प्रकारको कस्तो अशान्तिहरू लाग्न थाल्यो। अब यो सबै मान्छेले के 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 भन्न थाल्यो मलाई। तर यस्तै खालको स्थितिमा भए तापनि प्रभुले मलाई एक प्रकारको तालिममा लानुभएको रहेछ। प्रभुले चाहिँ आफ्नो विश्वास योग्यता चाहिँ कसरी प्रकट गर्नुभयो, एक दिनको कुरा हो। मेरो गोजीमा भएको पैसा सबै कुरो सकियो। मेरो गोजीमा भएको सब पैसाहरू सकिसके पश्चात चाहिँ अब के भयो भन्दा हुँदी बाइबलमा भनेको छ, प्रभुको दासहरूले भन्नुभएको छ, प्रभुको सेवकहरूले पैसा माग्नु हुँदैन, छनक पनि दिनु हुँदैन भनेर लेखेको छ। अब के गर्ने, मेरोमा पैसा पनि छैन हो। आज मसँग अति नै नजिक मेरो आज दिदी हुनुहुन्थ्यो, आज उहाँलाई मैले फोन गरेर, उहाँ बाहिर सेवामा हुनुहुन्थ्यो, यदि मैले उहाँलाई फोन गरेँ भने उहाँलाई पैसाको प्रबन्ध गरिदिनुहुन्थ्यो। तर मैले भने हुँदैन, म गर्दिनँ यस्तो खालको कुरा, तर प्रभुले नै मलाई गरोस्, अब होस् के गर्नु। तर फेरि दानियल अङ्कलले शिक्षा दिनुभएको थियो अरे, यदि सेवा गर्नेकोमा भेटी छैन भने आइतबार एकदमै प्रभुको घरदेखि बाहिर ननिस्किनु नि, भित्रै बस्नु अनि बरु भेटीको बक्साको वरिपरि घुम्नु भनिकन पो भन्नुभएको रहेछ। अब के गर्नु भयो, मेरोमा भएको जति पैसा सबै सक्यो। शनिबारको दिन ब्रदर्स ग्यादरिङमा 2 रुपियाँ पैसा थियो, त्यो पनि मैले भेटी हाली पठाएँ। तर मैले भनेको थिएँ प्रभुलाई, भने प्रभु तपाईँमाथि भरोसा पर्ने मान्छे लज्जित हुँदैन भन्नुभएको छ, म तपाईँमाथि भरोसा पर्छु, आइतबार चाहिँ लज्जित हुन नपरोस्, जसरी भए पनि तपाईँले मलाई भेटीको प्रबन्ध गरिदिनुपर्छ है प्रभु। प्रभु भनिकन मैले प्रभुलाई प्रार्थना गरेँ। अब शनिबार बितिसक्यो, दिनभरि कसैले पैसा दिँदैन। भाइजी भक्त सिंहलाई त को कोले आएर लिफा दिन्थ्यो अरे भनिकन मैले बायोग्राफी पढेको थिएँ, गवाई पढेको थियो। दिनभरि कुरेर बसेँ कसैले लिफा दिन्छ कि भनिकन, घरिघरि बडीहरूलाई हेर्छु, घरिघरि बडालाई हेर्छु, खै आउँदै आउँदैन पैसा, लिफा पनि कसैले दिँदै दिँदैन, के गर्नुपर्ने हो। अब बिहानै आइतबार हुन आँटिसक्यो, 4 बजी नै मेरो निन्द्रा छुट्यो, कहाँबाट भेटी ल्याउनु, के गर्नुपर्ने, म एकदम कन्फ्युज भएँ म। अनि मैले सोचेँ ती दिनहरूमा हेब्रोनमा जब पनि प्रभुको सेवक सेविकाको तालिम हुन्थ्यो, भेटी नहुँदाखेरि चाहिँ उनीहरूले चाहिँ हेब्रोनको कम्पाउन्ड झाडु मार्दाखेरि चाहिँ पैसा पाएको थियो अरे, अनि भेटी हालेको थियो अरे भन्ने खालको कुरा चाहिँ मैले सुनेको थिएँ। अनि मैले पनि आइतबार हाम्रो यहाँ उपासना हुन्छ, उपासना भइसके पश्चात चाहिँ मैले पनि त्यसै गरेँ, अब यो एल्सोदाई कम्पाउन्ड झाडु मार्छु, सायद त्यहाँ चाहिँ मैले पैसा पाउँछु होला कि, पैसा पाइसकेपछि चाहिँ म भेटी हाल्छु भनिकन चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ सम्पूर्ण प्रकारले मैले त्यो प्रकार निर्णय गरेँ। र बिहानदेखि एकदमै म झाडु मार्न थालेँ, झाडु मार्न थालेँ, खोइ पैसा पाउँदै पाउँदैन। यस्तो मेहनत लगाएर मैले झाडु मारेँ, वास्तवमा मैले मेरो मनले प्रभुको काम चाहिँ गरेको थिइनँ, कतै पैसा भेट्छ कि भनिकन मैले काम गरेको थिएँ। झाडु मारेको मारे, मारेको मारे, मारेको मारे गर्छु, एक रुपियाँ पनि पैसा पाएन। अब परमेश्वरप्रति मलाई शङ्का हुन थाल्यो, प्रभु साँचो होइन रहेछ।
कस्तो खालको बेइज्जतको सामना गर्नु पर्ला, मान्छेले कस्तो भन्छ, भिखारी परिवारबाट आएको रहेछ कि के हो यो भन्ला। एक प्रकारको मेरोमा त डरलाग्दो प्रकारले मेरो मनमा अशान्तिहरू हुन थाल्यो। अब आइतबार सेवा सुरु भयो अनि मैले निर्णय गरेँ, ठिकै छ, म भेटी बक्सको वरिपरि घुमिदिन्छु, के गर्नु र, यस्तै त गर्दो रहेछ प्रभुले पनि, नगर्ने रहेछ प्रभु पनि, प्रभु त सत्य होइन रहेछ कि हो जस्तो पो मलाई लाग्न थाल्यो फेरि। र यसरी म एकदमै एक प्रकारको मलाई टेन्सन भएर म उपासनामा बसिराखेको बेलामा मलाई अचानक बाहिर जानु मन पर्यो। जब पनि म बाहिर गएँ, एकजना अङ्कल, एकजना दाजुले मलाई बोलाउनु भयो, भाइ तपाईँ यता आउनुहोस् त। त्यति बेला उहाँले मेरो हातलाई छुनुभयो अनि मलाई थाहा भयो यो चाहिँ केही पैसा थियो भनिकन। जब पनि त्यो हातलाई मैले छोएँ अनि मैले दाजुलाई भने, दाजु धन्यवाद भाइ, यो सानो भेटी लाउनुहोस् ल भनिकन उहाँलाई दिनुभयो। मलाई उपासनाको सेवा चलिराखेको छ। जब पनि म रुममा आएँ, मैले औँली जब पनि मैले यो मुठी पारेको थिएँ, मैले खोल्दाखेरि त्यो जग्गामा 20 रुपियाँ पैसा रहेछ। त्यति बेला चाहिँ म साह्रै नराम्रो प्रकारले रोएको छु। प्रभु, ममा सबै प्रकारको शङ्काहरू उब्जिसकेको थियो, तपाईँप्रति मलाई जति डरलाग्दो शङ्का लागिसकेको थियो, होइन रहेछ, तपाईँ चाहिँ साह्रै विश्वासयोग्य प्रभु हुनुहुँदो रहेछ। प्रभु धन्यवाद छ, तपाईँले मलाई आज लज्जित बनाउनु भएन, मलाई साह्रै खुसी लागेको छ। र त्यो 20 रुपियाँ पैसा लिएर यहाँ तल एउटा दोकान छ, अहिले पनि तपाईँ कालिम्पोङमा आउनुभयो भने देख्न सक्नुहुन्छ, बुथ छ, त्यो जग्गामा गएर मैले पैसा साटेँ अनि 2 रुपियाँ चाहिँ मैले दशंश छुट्याएँ। 2 रुपियाँ पैसा मैले दशंश छुट्याएपछि आज मैले खुद्रा पैसा गरिकन, हाम्रो अन्यु साइली हुनुहुन्थ्यो अनि उहाँ ठक्कै बाहिर निस्किनु भयो र उहाँले मलाई भन्यो, बढी मलाई 5-5 रुपियाँको नोट दिनुहोस् न भनिकन मैले भने र 5-5 रुपियाँको नोट बनाइकन मैले परमेश्वरको घरमा हालेँ। मैले मेरो दुःख देखाएको होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोला, तर परमेश्वरले आफ्नो विश्वासयोग्यता चाहिँ कस्तो प्रकारले देखाउनु भयो र म यति खुसी भएँ, प्रभु साँच्चै सत्य रहेछ जस्तो, मैले प्रभु साँच्चै सत्य हुनुहुँदो रहेछ भन्ने प्रमाण मैले पाएँ। र यसरी समय बित्दै जाँदा हुँदै म परमेश्वरको सेवामा एल्सोदाईमा फिजिकल वर्क्सहरू गर्दै म बढिराखेको छु, म हुर्किराखेको छु, मेरो साथीहरू पनि छ। एक प्रकारको मलाई मेन्टली टर्चर जस्तो पनि मलाई लागिराखेको छ, कहाँ आएर फँसे जस्तो पनि मलाई लागिराखेको छ। र फेरि एक दिन मेरो जीवनमा यस्तै प्रकारको कुरा भयो, मेरोमा भएको जति पैसाहरू त्यति बेला पनि सम्पूर्ण प्रकारले सकिदिइहाल्यो। अब के गर्ने प्रभु, अस्ति त तपाईँले गर्नुभएको छ, अब यसपालि पनि गर्नुहुन्छ होला नि, आइतबार तपाईँ लज्जित पार्नुहुन्न। अब मेरो बिहिबारदेखि मेरो हृदयभित्र डर डर प्रकारको तल तल कल तल कल एकदमै तहल्का मेरो मचिन थाल्यो। र शनिबारको दिन चाहिँ मलाई पैसा चाहिएको थियो ब्रदर्स ग्यादरिङमा मेरो भेटी हाल्नुको लागि मलाई। अनि मैले सोचिरहेको थिएँ, प्रभु अब कसरी प्रबन्ध हुन्छ होला, अस्ति पो आइतबार थियो र पो त्यत्रो विश्वासी आएको थियो, तपाईँले एकजनासँग बात गरिदिनु होला, दिनुभयो, अब त आइतबार पनि छैन, अब यहाँ घरभित्रको त कोही न छाटकाँटै देख्दिनँ, के गर्नुपर्ने हो प्रभु भनिकन प्रार्थना गरिराखेको बेलामा शनिबार आयो। अब शनिबार के गर्नु पर्यो, अचानक 9 बजीतिर मलाई हाम्रो टेन्डो बाबुले, ए लुकास, तन्यङ भन्ने ठाउँमा एकजना प्रभुको दासीलाई प्रभुले उठाउनु भएछ, प्रभुको छोरीलाई हिन गिटार बजाउनुको लागि, त्यो गिटार बजाउनु पर्छ, म वचन दिन्छु हिन भनिकन एक गाडी हामीले लिएर गयौँ। प्रभुलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, बिहिबार त अब शनिबार ब्रदर्स ग्यादरिङ त बाँच्यो, अब आइतबारको लागि चाहिँ तपाईँले अस्तिको जस्तो गर्नुहुन्छ होला, केही छैन प्रभु। प्रभुलाई मैले यस्तै प्रकारले प्रार्थना गर्दै गएँ, कलिलै मान्छे, म सानै उमेरको पनि थिएँ। र यसरी नै म त्यस जग्गामा गइसकेपछि एक प्रकारको डर त छ, आइतबार के गर्नुपर्ने हो, प्रभुलाई प्रार्थना पनि गरिराखेको छु। फ्युनरलको सेवा सकेपछि एकजना दिदी रुँदै रुँदै हातभरि लिफाहरू बोकेर आउँछ। अनि म छक्कै परेँ, अनि यो मरौहरूतिर पनि पैसा बाँड्छ कि के हो जस्तो मलाई लाग्न थाल्यो। अनि दिदीले चाहिँ हामी प्रभुको सेवा गर्नेहरूलाई चाहिँ लिफा दिन थाल्नुभयो कि लिफा दिन थाल्नुभयो। अनि लिफा दिइसकेपछि चाहिँ त्यो दिदी घुवा घुवा रुँदै भन्छ, मेरो आमाको अन्तिम शब्द थियो, मेरो आमा प्रभुमा उठ्नुभन्दा अघि भनेको थियो, छोरी तिमी यता आऊ, तिमी यहाँ बस, अब म मर्छु, अब म प्रभुको घरमा जान्छु, मेरो जाने बेला आएको छ, म मरिसकेपछि अवश्य पनि मेरो सेवामा, मेरो फ्युनरलको सेवामा प्रभुको सेवकहरू आउँछ, प्रभुको सेविकाहरू आउँछ, सानो कन्तुरमा मैले पैसा जम्मा गरेर राखेको छु, तिमीले के गर्नु भन्दाखेरि नि त्यो पैसा तिमीले त्यो कन्तुर फुटाउनु अनि सम्पूर्ण प्रकारले त्यो पैसा चाहिँ के गर्नु तिमीले आज प्रभुको सेवक सेविकाहरूलाई दिनु। हेर उनीहरू चाहिँ हाम्रो छोराहरू हो नि, उनीहरू हाम्रो छोरीहरू, उनीहरूलाई हामीले माया गर्नुपर्छ है, तिमीले त्यो पैसा चाहिँ के गरिदिनु, बाँडिदिनु है भनिकन मेरो आमाले भन्नुभएको थियो। यसैले तपाईँहरू प्रभुको सेवा गर्ने हुनुहुँदो रहेछ। अनि मेरो आमाले मलाई भन्नुभएकोले मैले तपाईँलाई दिँदै थिएँ। म छक्कै परेँ, यति बेसी म कायल बनेँ, प्रभुलाई यस्तो धन्यवाद मैले दिएँ, प्रभु कस्तो विश्वासयोग्य तपाईँ, एउटा यस्तो खालको आमा रहेछ तन्याङ जस्तो जग्गामा जसले आफ्नो छोरालाई भन्दा पनि प्रभुको घरको छोराहरूलाई सोचेको रहेछ। दुःख होइन, हामी प्रभुको सेवा गर्नेहरू विश्वासमा हामी जिउँछौँ, तर मैले भन्न खोजेको चाहिँ यो हो, तपाईँहरूको मण्डलीमा पनि प्रभुको सेवकहरू होला, प्रभुको सेविकाहरू होला, के तपाईँले आफ्नै छोरा आफ्नै छोरी तपाईँले ठान्नु भएको छ, उहाँलाई तपाईँले माया गरिरहनु भएको छ?
आज यो शिक्षा मैले त्यस जग्गामा पाएँ र अब म बढ्दै गएँ एल्सोदाईमा आएर मेरो यो प्रकारको तालिमहरू भइराखेको छ, एकदमै मेरो भइराखेको छ, सबै प्रकारले मेरो बढ्दै म गइसके पश्चात चाहिँ अब मान्छेले मलाई भन्नु थाल्यो, तिमी चाहिँ रङ प्लेसमा आइपुग्यौ, तिमी जुन जग्गामा आयौ नि एल्सोदाईमा तिमीलाई त्यसै मान्छेले यस जग्गामा बुढो बनाइदिन्छ, तिम्रो विवाह पनि हुँदैन हो, यस जग्गाबाट कुनै पनि प्रभुको सेवक बनेर निस्केको छैन मान्छेले भन्न थाल्यो। सबैले अब मलाई नेगेटिभ कुराहरू मलाई साह्रै बेसी गर्न थाल्यो। मलाई सबैले भन्न थाले यो जग्गामा सेवक बनिँदैन हो, यो जग्गामा त वास्तवमा छोरा मान्छे आउने जग्गा होइन, यो जग्गामा चाहिँ एल्सोदाईमा चाहिँ छोरी मान्छे मात्रै बस्ने जग्गा हो, हुँदैन। र थुप्रै मान्छेले यस्तो प्रकारको कुरा गरिसकेपछि म त डिप्रेसन पनि हुन थालेँ, मलाई त एकदमै टेन्सन लाग्न थाल्यो, अब चाहिँ भविष्य बिग्रिने भयो, बर्बादै हुने भयो, अब मेरो जिन्दगी के गर्नुपर्ने हो, मेरो दिमागले काम गर्न छोडे। अनि जो पनि मेरो नजिकमा हुनुहुन्थ्यो मेरो दिदी, अघि पनि मैले भनिहालेँ, जसलाई मैले मेरो आमाको स्थान दिएको छु, मेरो सेवाकाईको पछाडि उहाँको ठुलो हातहरू छ। अनि मैले उहाँलाई यति धेरै मैले तङ गरेँ, मलाई यो जग्गाबाट निकालिदिनुहोस्, म यो जग्गामा बस्नै चाहदिनँ, यो जग्गामा त सेवकहरू बस्ने जग्गा होइन रहेछ, यो जग्गामा त प्रभुको सेवकहरू तयारी नै हुँदैन भनिकन भन्दछ, सालौँ साल मान्छे बुढै बनाइदिन्छ यस जग्गामा राखिकन भनिकन मान्छेले भन्दैछ। मैले यति धेरै तङ पनि गरेँ। अनि एकजना अङ्कल हुनुहुन्थ्यो जो अति नै अनुभवी छ, अनि उहाँलाई पनि मैले यति धेरै तङ गरेँ, यहाँसम्म पनि कि उनीहरूले आफ्नो मोबाइलको स्विच अफ गर्न पर्ने भयो। रात बिरात मैले उहाँलाई तङ गरेँ। घरि दानियल अङ्कलकोमा गएर भन्थेँ, अङ्कल मलाई यो जग्गामा मलाई बस्नु मन छैन। र सबै मण्डलीको मेरो जिम्मेवारीहरूलाई मैले भन्न थालेँ साम्रो जोङखरमा हाम्रो आरबी अङ्कललाई, मलाई यो जग्गाबाट निकालिदिनुहोस्, म यो जग्गामा बस्नु मलाई मन छैन, म अन्य कुनै एउटा ठाउँ छ जुन जग्गामा राम्रो प्रकारले प्रभुको सेवक तयार हुन्छ अरे। त्यति बेला अङ्कलले मलाई भन्नुभयो, हामी त्यस्तो तिमीलाई गर्न सक्दैनौँ। सबै जग्गाबाट मेरो ढोकाहरू बन्द भयो। अनि मैले मेरो दिदीलाई फोन गरेँ, यहाँ तल पिसिओ थियो मेरोमा, त्यति बेला मोबाइल पनि थिएन। मैले दिदी म यो सेवा गर्नु सक्दिनँ, म फर्किन्छु होला। त्यति बेला मेरो दिदीले भन्नुभयो, हुँदैन, तिमी सेवा गर्नुपर्छ, तिमीले प्रभुको सेवा गर्नु। हेर भाइ, जीवनमा याद गर, मैले तँलाई भनेको थिएन, जब पनि म परमेश्वरको सेवामा निस्किकन एल्सोदाई आयो, मेरो दिदी यस जग्गामा 3 महिना बस्नुभएको थियो एल्सोदाईमा। उहाँले एउटा शब्द भन्नुभयो, एल्सोदाई चाहिँ एउटा गेरेज हो जुन जग्गामा बिग्रिएको गाडी बनिन्छ, यदि राम्रो प्रकारले जानेन भने चाहिँ नि त्यो जग्गामा चाहिँ सप्रेको पनि बिग्रिन्छ भनिकन आज उहाँले भन्नुभएको थियो। र यो गेरेजमा म आएको, त्यो गेरेजमा गएको छस्, तँ प्रभुको सेवा गर। मेरो दिदीले मलाई यस्तो प्रकारले, मेरो आफ्नो दिदीले मलाई इन्करेज मलाई गर्नुभयो, तर पनि मेरो हृदय ठेगानामा छैन। र एक दिन बिहानै आइतबार म झाडु मार्दै थिएँ कम्पाउन्डमा, त्यति बेला मेरो दिमाग चाहिँ सम्पूर्ण प्रकारले बिग्रेर गएछ, मेरो दिमाग त बिग्रेछ। अनि मैले अचानक हाम्रो विशेष गरी यहाँ अहिलेको एल्डर हाम्रो टेन्डुप अङ्कलसँग, टेन्डुप अक्कुसँग म झगडा गरी पठाएँ भन्नु सक्छु म। मैले भने, म यो जग्गामा बस्दिनँ, मलाई यो जग्गामा बस्नु मन छैन, यो जग्गामा कोही पनि मान्छे प्रभुको सेवक बनिँदैन अरे, यो जग्गामा नबसिकन अरू कुनै मण्डलीमा म बस्न चाहन्छु, मलाई यहाँबाट तपाईँले पठाइदिनुहोस्, मलाई एउटा चिठी दिनुहोस् र म यो जग्गामा म बस्दै बस्दिनँ भनिकन मैले अङ्कललाई यस्तो प्रकारले ठाडो प्रकारले मैले भने। त्यति बेला अङ्कल यस्तो प्रकारले रिसाउनु भयो, अक्कु यस्तो प्रकारले रिसाउनु भयो, के अरे फेरि भन्दा त यो जग्गा छोड्छस् अरे, तँलाई तेरो मण्डलीले यो जग्गामा ल्याएर राखेको हो, तँ यो जग्गाबाट निस्किनु चाहन्छस् भने यति कुरो याद गर, तँ जा, म तँलाई रोक्दिनँ, तर याद गर तँलाई सारा संसारभरि तँलाई म नोवेयर बनाइदिन्छु, तँलाई नचल्ने दुवानी बनाइदिन्छु, तँलाई यति कुरो चाहिँ याद गर। यो शब्दले यति डरलाग्दो मलाई पोल्यो, यति डरलाग्दो मलाई पोल्यो, यति कुरो याद गर, तँलाई म नोवेयर बनाइदिन्छु, काम नलाग्ने बनाइदिन्छु म तँलाई, यति कुरो चाहिँ याद गर भनिकन उहाँले भन्नुभयो। अब म असहाय बने, रुममा गएर यस्तो डरलाग्दो प्रकारले रोएँ, म यति डरलाग्दो प्रकारले रोएँ र रुँदै प्रभुलाई प्रार्थना गरिसकेपछि प्रभुले मलाई एउटा पद दिनुभयो, प्रभुले मलाई वचन दिनुभयो। र यो वचन जब पनि म पढ्छु मलाई त्यो दिनको याद आउँछ, मलाई रुनु मनपर्छ कोही बेला, कोही कोही बेला यो वचनलाई म चुम्बन पनि गर्छु, म मुवाई पनि खान्छु। त्यो वचन चाहिँ यर्मियाको किताब 31 अध्यायको 16 अनि 17 पद थियो। यहाँ यस्तो प्रकारले लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, तिम्रो रुवाईको आवाजलाई थामा र तिम्रो आँखालाई आँसु बहाउनदेखि रोका, किनकि तिम्रो कामको इनाम हुनेछ, परमप्रभु भन्नुहुन्छ, अनि तिनीहरूका शत्रुको देशबाट फर्केर आउनेछौ, तिम्रो भविष्यको निम्ति आशा छ भनिकन यो पद चाहिँ विशेष मैले पाएँ। भविष्यको निम्ति तिम्रो आशा छ, नरुवा तिमी, थामा तिम्रो आँसु, थामा तिम्रो आँसु। त्यति बेला मैले मेरो जीवनमा निर्णय गरेँ, अब म जस्तै प्रकारको स्थितिमा भए तापनि, यदि म यो जग्गामा बुढै भएर बस्नु परे तापनि, यदि यो जग्गामा म सेवक नबने पनि, अब म प्रिय घर म छोड्नेवाला छुइनँ। प्रभुले मलाई भनिसक्नुभयो, भविष्यमा तिम्रो आशा छ।
अनि यो वचन मैले पाइसकेपछि मैले थुप्रोलाई यो वचनहरू मैले सेयरहरू पनि गरेँ अनि म खुसी पनि भएँ। प्रभुलाई प्रार्थना गरेर मैले मेरो जिन्दगी प्रभुलाई सुम्पिदिएँ। त्यसपछि जे होला होला देखाइ जाला। अनि मेरो नजिकको एकजना अङ्कलसँग मैले कुरा गरिसकेपछि नजिकको एकजना अनुभवी अङ्कलले मलाई भन्नुभयो, लुकास म तँलाई एउटा कुरा भन्नु मन पर्यो, याद गर हाम्रो भारतको राष्ट्रिय फुलको नाम के हो भन् त भनेर भन्नुभयो कि। मैले भने कमलको फुल। तँलाई याद छ कमलको फुल चाहिँ कहाँ फुल्छ? अनि अङ्कल आफैले भन्नुभयो कहाँ फुल्छ अङ्कल भन्नुहोस् न त। कमलको फुल चाहिँ नि हिलोमा फुल्छ है, हिलोमा, याद गर। हो एल्सोदाई चाहिँ नि एउटा हिलो ठान तैँले, अनि त्यो चाहिँ एउटा हिलोभित्र एउटा कमलको फुल भएर निस्किन। राम्रो जग्गामा गएर राम्रो मान्छे भएर निस्किनु के ठुलो कुरा हो र? नराम्रो जग्गामा एउटा राम्रो मान्छे भएर निस्किनु पो राम्रो कुरा हो। यसै कारण तैँले जहिले पनि यही कुरो याद गर, कमलको फुल चाहिँ हिलोमा फुल्छ नि, त्यो चाहिँ हाम्रो देशको राष्ट्रिय फुल हो। यस्तो दामी लाग्यो यो उदाहरण। अनि अर्को कुरो त्यो अङ्कलले मलाई भन्नुभयो, परमेश्वरले हामीहरूलाई दुःखको सागरमा डुबाइदिन्छ अरे, मरोस् भनिकन होइन अरे, मोती टिपेर ल्याओस् भनिकन अरे होइन। परमेश्वरले हामीलाई दुःखको सागरमा डुबाइदिनुहुन्छ, मरोस् भनेर होइन, तर मोती टिपेर ल्याओस् भनेर। त्यस जग्गामा आज उहाँले मलाई बताउनु भइसकेपछि मैले निर्णय गरेँ, यो यद्यपि दलदली हिलो भए पनि साँच्चै म एउटा कमलको फुल जस्तो भएर म जिउनेछु, म निस्किनेछु। मैले निर्णय गरेँ, परमेश्वरले मलाई दुःखको सागरमा आज डुबाइदिनु भएको छ, ठिकै छ, तर म साँच्चै मोती टिपेर नै म आज आउनेछु भनिकन मैले सानो उमेरमा मैले यो निर्णय गरिहालेँ। त्यो समयमा मैले निर्णय गरिहालेँ र मेरो हृदयमा खुसी छ, आनन्द छ, रमाहट छ। त्यसपछि म प्रभुको सेवा गर्न थालेँ। त्यसपछि म बाइबल स्टडी म गर्न थालेँ, अझै गएँ एकदमै राम्रो प्रकारले। मेरोमा बुक्सहरू हुन्थेन, मेरो दिदीले मलाई किनेर दिनुहुन्थ्यो र सम्पूर्ण प्रकारले म स्टडीहरू गर्दै गएँ। र एक दिन अचानक म बसिराखेको बेलामा विशेष गरिकन जसलाई म आज मेरो आत्मिकी पिता हो भनिकन म भन्न सक्छु, अङ्कल राजेन, जसलाई तपाईँले चिन्नुहुन्छ, साहससँग म भन्न सक्छु, उहाँको नजर म माथि परेछ, म भन्न सक्छु। उहाँले मलाई सेवामा लिएर जाने इच्छा गर्नुभयो। उहाँले मलाई सेवामा लगेर कहीँ सेवामा जाने इच्छा गर्नुभयो, तर धेरै बाधाको सामना उहाँले गर्नु पर्यो। मलाई यो जग्गाबाट छोड्नु नचाहेको खण्डमा भए पनि उहाँले यति धेरै रिस्क मोलिकन भए पनि उहाँले मलाई सेवामा लानका निम्ति उहाँले चाहनुभयो। र जीवनमा त्यो समय थियो, त्यो चाहिँ 2014 थियो। एल्सदाईमा आएको 8, 9, 10, 11, 12, 13, 14, लगभग 6 वर्षपछि राजेन अङ्कलले आफ्नो औँली मलाई दिनुभयो र मलाई दोहोऱ्याइकन परमेश्वरको सेवा गर्नका निम्ति पहाडको एउटा अति नै बिगड जग्गा, जुन जग्गामा 12 घन्टा हिँडेर जानुपर्ने रहेछ, त्यो जग्गा सेवामा लानका निम्ति उहाँले मलाई पनि कम्बर कसाउनु भयो अनि उहाँले पनि कुरा गरिकन मलाई लानुभयो। अब अङ्कलसँग म अननोन छु, त्यति बातचित पनि भएको छैन, अलिअलि जयमसी आदान प्रदान ढोक भेट भएको। र अङ्कल र म 2008मा अप्रेलको समयमा चाहिँ 2014मा हामी सेवाका निम्ति हामी गयौँ। सेवाको निम्ति हामी गइसके पश्चात चाहिँ जब पनि मैले अङ्कललाई हेर्दै गएँ, अङ्कल चाहिँ कस्तो छ होला हाम्रो अङ्कल है, अब कसरी बोल्नु, कम्ती बोल्ने अङ्कल हुनुहुन्छ, अब म त अलिकति पेतर पेतर बोल्ने पनि मान्छे हुनुहुन्थ्यो, मलाई करेक्सन गरिरहनुहुन्थ्यो मेरो दिदीले, बेसी बेसी नबोल्नु भनिकन। र यसरी म सेवामा अङ्कलसँग गएँ। घरिघरि अङ्कल साथी जस्तो हुनुहुन्छ, घरिघरि अङ्कल दाजु जस्तो पनि भइहाल्नुहुन्छ, घरिघरि अङ्कल त बाउ जस्तो पनि हुनुहुन्छ। यति रमाइलो लाग्यो अङ्कलसँग, छक्कै परे। घरि जिस्किनुहुन्छ, घरि हाँस्नुहुन्छ। अनि मलाई भन्नुहुन्थ्यो, हेर अब चाहिँ तिमी फर्किँदाखेरि चाहिँ फ्रेस भएर फर्किनुपर्छ है, मलाई थाहा छ तिमी पुरा डिप्रेस भएको छौ, तिमी फर्किँदाखेरि चाहिँ फ्रेस मान्छे भएर फर्किनुपर्छ। र यति खुसी छ, आनन्द छ, युथ मिटिङ जानु पाएको छ, कस्तो अनुभव हुन्छ होला। र हामी एक ठाउँ पुग्यो, गाडी जाने जग्गासम्म पुगिसकेपछि 12 घन्टा हामी हिँड्नुपर्ने थियो। जब पनि त्यो हिँड्ने बाटो यस्तो रहेछ, खच्चरले उनीहरूको निम्ति, त्यो जग्गाको मान्छेहरूको निम्ति रासिन पानी बोक्दो रहेछ। अनि घर बनाउनको निम्ति मान्छेले ढारमा रड बोकेर जानुपर्ने रहेछ। र हामी हिँड्दै थियौँ, हामीले हातमा कोला बोकेको थियौँ, हामीले हातमा चिउरा बोकेका थियौँ। अनि बाटोमा अङ्कलले मलाई भन्नुभयो, लुकास यो कोला तिमीले देखेका छौ? अङ्कल राजेनले भन्नुभएको कुरा है, दामी लाग्छ मलाई यो कुरो। यो कोला तिमीले देखेको छौ, यो कोला कस्तो छ? मैले भने अङ्कल यो कोला त पाकेको रहेछ त अन्त। हेर अब हामी सेवा जाँदैछौँ, त्यहाँबाट फर्किँदाखेरि चाहिँ नि हामी एउटा परिवर्तित मान्छे। अङ्कलले तिमी पनि भन्नु भएन हौ लु त्यति बेला, हामी एउटा परिवर्तित मान्छे, यति ठुलो प्रभुको दासले तिमी भनिकन भनेन, हामी परिवर्तन हुनुपर्छ। हेर जब पनि एउटा फ्रुट नि, जब पनि एउटा फल चाहिँ पाक्छ, त्यो फ्रुटमा चाहिँ तीनवटा कुरा देखिन्छ। पहिलो कुरो चाहिँ जब पनि एउटा फल पाक्छ, सबैभन्दा पहिला चाहिँ त्यो फलको रङ परिवर्तन हुन्छ भनिकन अङ्कलले भन्नुभयो। यसैले अब त्यो जग्गाबाट तिमी हामी यहाँ फर्किँदाखेरि चाहिँ हाम्रो जीवनको रङ परिवर्तन हुनुपर्छ नि, हाम्रो रूपै परिवर्तन हुनुपर्छ, हामी अर्कै रूपको भएर फर्किनुपर्छ, पहिलो कुरो। दोस्रो, जब पनि कुनै फल पाक्छ, तेस्रो चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ त्यो फलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिठो बास्ना दिन थाल्छ।
पाकेको जुन चाहिँ फलले चाहिँ मिठो बास्ना दिन थाल्छ। यो सुँगा त यो सुँगा त एप्पल कति मिठो छ, किन भन्दा यो फल चाहिँ के भएको छ, पाकेको छ। यसै कारण माथिबाट हामी तल फर्किँदाखेरि चाहिँ हामी दामी सुगन्ध दिने मान्छे भएर फर्किनुपर्छ। तेस्रो कुरो चाहिँ जब कुनै पनि फल पाक्छ त्यति बेला त्यो फलले चाहिँ मिठास दिन्छ। नपाकेको फल खाँदा हामीलाई कस्तो तरो राख्छ होइन र, टल्लो राख्छ होइन र, टर्रो हुन्छ तर मिठो हुन्छ है लुकास। यस्तो दामी शिक्षा दिँदै मलाई अङ्कलले डोर्याउँदै 12 घन्टाको यात्रा हामीले गऱ्यौँ। हेभरसेक बोकेको छ, हिँडेको छौँ, हामी हिँडेको छौँ। आज त्यसपछि मलाई पनि अङ्कल एकदमै साथी जस्तो भएको अङ्कलसँग जिस्कँदै हाँस्दै हाम्रो ठुलो ग्रुप हामी त्यस जग्गामा पुग्यौँ। त्यो एकदमै 12 घन्टाको यात्रा गरेर त्यस जग्गामा पुगिसके पश्चात चाहिँ छक्कै परे परमेश्वरको घरमा यस्तो दामी प्रकारले त्यो रिमोट एरियामा प्रभुको घरको सामानहरू जोडेको रहेछ, म्युजिक सिस्टमहरू रहेछ, काँटाहरू रहेछ, सब प्रकारको प्रभुको घरमा कुनै पनि कुरोको मैले कमी त्यो जग्गामा देख्दै देखेन हौ। अनि मैले जब पनि सेवाहरू गर्न थालेँ, अङ्कलले कहिले पनि जुनियर मान्छे हो यो केटा, भर्खर सेवामा आएको मान्छे हो, यसलाई चाहिँ अन्डरएस्टिमेट गर्नुपर्छ भनेको अङ्कलले भन्नु भएन। मलाई नै प्रभुको सेवा काममा मलाई युज गर्नुभयो, गवाई दिनु लाउनु भयो, प्र्याक्टिकल टक गर्नु लाउनु भयो, सेवा गर्नु लाउनु भयो। एक प्रकारको आनन्द छ, बाइबल मैले स्टडी गरेको छु, एक प्रकारको खुसी छ, मैले प्रभुको सेवा मैले गर्न थालेँ। र सबै सेवा सकेपछि यति आशिषित सेवा भयो। अनि मैले त्यो मण्डलीको जवान भाइहरूलाई बोलाएँ, भाइ हो यति रिमोट जग्गा, तपाईँहरूको जग्गामा यो जग्गामा लगभग आलु नै 200 रुपियाँ केजीको रहेछ, मैले थाहा पाएँ। तर अब तपाईँले यति दामी प्रभुको घर बुन्नुभएको छ, माथि प्रभुको घरको सिलिङ त आफ्नो हातले बुनेर बुनेर बनाएको रहेछ। अनि मैले सोधेँ उनीहरूलाई, कहाँबाट चाहिँ तपाईँहरूले यस्तो पैसा ल्याउनु भयो, ती केही सोर्स अफ इन्कम पनि छैन रहेछ यो जग्गामा। त्यति बेला भन्नुभयो, हामी जवानहरू छौँ यो मण्डलीमा 12-13 जना जस्तो। हाम्रो स्कुलको बिदा हुँदाखेरि यहाँदेखि माथि याक्सा गुम्बा हामी पाउँछौँ र हामी प्रभुको घरको सामान जोड्नका निम्ति माथि जान्छौँ। त्यो याक्सा गुम्बा टिप्नुको लागि एक प्रकारको किरा हुन्छ, त्यसको लाखौँ लाख रुपियाँ केजी पर्छ। त्यो किरा हामी टिप्नु जान्छौँ 4 दिन हिँडिकन। अनि त्यो किरा टिपेर ल्याएर चाहिँ हामी बेच्छौँ, अनि बेचेर चाहिँ प्रभुको घरको सामान हामीले के गर्छौँ, जोगाड गर्छौँ भनिकन भन्नुभयो। म छक्कै परेँ, छक्कै परेँ। र उनीहरूको त्यो उदाहरण अनि मेरो मनले भन्यो, म जहाँ जान्छु तपाईँहरूको विषयमा बताउँछु भाइ बहिनीहरू हो, कस्तो बलिदान हो तपाईँहरूको, कस्तो बलिदान, कस्तो बलिदान। म खुसी भएँ र त्यो एउटा एक प्रकारको आनन्द र खुसीसँग यसरी हामी फर्कियौँ। हामी अति आनन्दित भनिकन यसरी गोसेन बेलबारी प्रार्थना भवन त्यस जग्गामा हामी त्यस जग्गामा हामी फर्केर हामी त्यस जग्गामा के समय हामी परमेश्वरको सेवा गऱ्यौँ। त्यति बेला मैले के सिकेँ भन्दा हुँदी, जिन्दगीमा यस्तो जवानहरू रहेछ त्यो पहाडमा जसले परमेश्वरको घरको सामान जोड्नुको लागि, परमेश्वरको घरको सामानलाई आज प्रभुको घरको वृद्धिको लागि चाहिँ 4-4 दिन दुःख गरिकन, आज आफूले कष्ट गरिकन, आज उसले त्यो पाएको किरालाई बेचिकन पनि परमेश्वरको घरको हरेक कुराहरूलाई जोड्यो। यसैले आज मेरो जवान भाइ बहिनीहरूलाई, मेरो दाजु दिदीहरूलाई म भन्न चाहन्छु, के तपाईँले प्रभुको घरलाई प्रेम गर्नुहुँदैछ? के तपाईँको घर, तपाईँको हृदयप्रति परमेश्वरको इच्छा छ? के आज परमेश्वरको घरको निम्ति तपाईँले आफ बलिदान तपाईँले दिनुभएको छ? परमेश्वरको घरको निम्ति तपाईँले के कुरो गर्न चाहनुभएको छ? के तपाईँले दशौं सराइरहनु भएको छ? के प्रभुको घरलाई तपाईँले प्रेम गरिरहनु भएको छ? यसरी समय बित्दै गयो र हामी बेलबारी प्रार्थना भवनमा हामी आयौँ। त्यस जग्गामा पनि हाम्रो बडाबडीसँग, मेरो साथीहरूसँग त्यस जग्गामा आज हामीहरू भेला हुँदै गइसकेपछि हामीले त्यस जग्गामा पनि राम्रो प्रकारले आज उयो गऱ्यौँ। र जीवनमा मैले मेरो राजेन अङ्कलदेखि यस्तो खालको पाठ मैले सिकेँ, जसलाई मैले आज अहिले बताउनु हुन्छ हुन्छ हुँदैन म जाँदिनँ, तर मलाई बताउने इच्छा भयो। यस्तो एउटा नमुनाको अङ्कल म भन्नु सक्छु जसकोमा घमण्ड आजको दिनसम्म मैले देखेको छुइनँ। यद्यपि मैले जग्गामा प्रशंसा गरेको होइन, मैले उनको जीवनले मलाई प्रभाव पारेको कुरा मैले गरिराखेको थिएँ। बेलबारी प्रभुको घरमा विशेष गरिकन बेलुकाको दिन मलाई सेवा दिएको थियो। भोलिको दिन चाहिँ फेरि अर्को ठाउँमा युथ क्याम्पको लागि जानुपर्ने थियो। त्यो जग्गा चाहिँ लगभग हामीहरू 18 घन्टा जस्तो हामी हिँड्नुपर्ने थियो होला। त्यो जग्गामा गएर हामीले सेवा गर्नुपर्ने थियो। अनि मैले भने, अङ्कल मेरो त कपडा छ, म कपडा धुनुपर्छ, म सेवा गर्दिनँ नि, तपाईँले गरिदिनुहोस् न, म कपडाहरू धुन्छु, तपाईँको कपडा पनि छ, मेरो कपडा पनि छ, म गर्दिनँ भनिकन। होइन, तिमीले वचन दिनु, अरू भइहाल्छ, त्यो कुरा भइहाल्छ। म जब पनि वचन दिएर म प्रभुको घरमा म फर्किएँ, म विशेष गरिकन रुममा फर्किएँ, मेरो भित्रदेखि लिएर बाहिरको सबै वस्त्र चाहिँ के गर्नुभएको रहेछ भन्दा हुँदी अङ्कलले धोइ पो दिनुभएको रहेछ। सम्पूर्ण प्रकारले धोएर अङ्कलले सुकाइदिइसक्नु भएको रहेछ। म यस्तो लज्जित भएँ, यति शर्मिन्दा मलाई लाग्यो। मेरो बाउ जस्तो मान्छे, मेरो आफ्नै साथीले पनि मेरो वस्त्रहरू धोएको थिएन, तर अङ्कलले मेरो वस्त्रहरू धोइदिनु भयो। यस्तो प्रकारले उहाँले एउटा गुड एक्जाम्पलहरू देखाउँदै चिनाउँदै आजको दिनसम्म साथमा साथ हातमा हातमा हात दिकन मलाई मेरो सेवाकाईमा मलाई डोर्याइरहनु भएको छ। यसैले म धेरै लामो कुराहरू, थुप्रै अनुभवको कुराहरू छ, अब म थुप्रो कुरो गर्न चाहन्न र मेरो गवाईलाई म यस्तै प्रकारले नै म टुङ्ग्याउन चाहन्छु। जिन्दगीमा तपाईँ र मैले पाएको जीवन एउटा प्रभुले दिएको बहुमूल्य जीवन हो। यसै कारण जीवनमा हामीले परमेश्वरको सेवा गर्नुको लागि चाहिँ एउटा एक्जाम्पलको जिन्दगी पनि चाहिँदो रहेछ, जुन एक्जाम्पल अङ्कल राजेनले आज म प्रति आजको दिनसम्म देखाउनु भएको छ। 2014देखि अङ्कलसँग आजको दिनसम्म लगातार, यो वर्ष मात्र, यो वर्ष पनि अप्रेलमा हामी युथ क्याम्पमा जान्थ्यौँ पहाडमा, के गर्नु यो कोरोना भाइरसले गर्दा हुँदै जान पाएनौँ र आजको दिनसम्म कन्टिन्युली हामी के गरिराखेका छौँ, सेवाकाईमा हामी हिँडिराखेका छौँ। आजको दिनसम्म अङ्कलको साथ मैले पाएको छु र तपाईँहरूको हात पनि मैले पाएको छु। यसैले आज म तपाईँहरूलाई यो मेरो अन्तिम कुराहरूद्वारा म के भन्न चाहन्छु भन्दा हुँदै, जति पनि जवान भाइ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि परमेश्वरले आफ्नो सेवाकाईको निम्ति बोलाउनु भएको छ भने, वचन तपाईँलाई दिनुभएको छ भने, जीवनमा तपाईँले परमेश्वरको सेवामा आफ्नो जिन्दगी दिनुहोस्। हो, के समय तपाईँहरू मलाई साह्रो पर्ला, हो मलाई पनि साह्रो परेको हो। जब पनि हाम्रो दाजुले मलाई भन्यो एजुकेसन चाहिन्छ, पैसा चाहिन्छ, ह्यान्डसम हुनुपर्छ भनिकन उहाँले भन्यो, जब ब्याकग्राउन्ड हुनुपर्छ भन्यो, हो यो बाटोमा मैले त्यस्तो देखेको, मैले देखेँ साँच्चै ब्याकग्राउन्ड भएको मान्छेले प्रभुको सेवा गरेको, पैसा भएको मान्छेले केही हदसम्म केही कुरो धलिमली गरेको मैले देखेको छु र आजको दिनसम्म पनि मैले देखेको छु। तर जब परमेश्वरले तपाईँलाई मलाई प्रयोग गर्न चाहनुहुँदो रहेछ नि, धन चाहिँदैन, एजुकेसन पनि चाहिँदैन, ह्यान्डसम पनि हुनु पर्दैन। अहिले पनि त म ह्यान्डसम छुइनँ, मुस्किल म 5 फुट छु होला, मेरो हाइट पनि आफूलाई कस्तो कस्तो लाग्छ, तर पनि प्रभुको दृष्टिमा म आफूलाई बहुमूल्य लाग्छ। यसैले परमेश्वरको सेवाको लागि यो कुनै पनि कुराको क्वालिटीहरू चाहिँदैन, तर परमेश्वरले तपाईँ र मेरो मनलाई परमेश्वरले हेर्नुहुन्छ। यसैले आफ्नो जिन्दगी प्रभुलाई दिनुहोस्। सेवाकाईमा तपाईँलाई परमेश्वरले बोलावट दिनुभएको छ भने निर्णय गर्नुहोस्, आउनुहोस् परमेश्वरको सेवाकाईमा। आज दुःख सुख गरिकन परमेश्वरको सेवा गरौँ। जिन्दगीमा परमेश्वरको सेवामा जतिको आशिष केही पनि छैन। जब पनि आज म फर्केर हेर्छु, मैले मेरो जिन्दगीमा गुड निर्णय गरे जस्तो लाग्छ। मेरो साथी मजेस अहिले यो सेवामा उपस्थिति भएको छ, यसले अस्ति मलाई भनिराखेको थियो, तिमीले राम्रो निर्णय गर्यौ है लुकास, तिमीले राम्रो निर्णय गर्यौ भनिकन। मेरो साथी जो भुटानमा छु उसले मलाई भन्छ, तिमीले जे गर्यौ साँच्चै राम्रो गरेको छ। हो, मलाई 6-7 वर्ष मलाई अति धेरै साह्रो पर्यो, तर आज म फर्केर हेर्छु मलाई खुसी लाग्छ। प्रभुले मलाई प्रयोग गरिरहनु भएको छ, प्रभुको दासहरूको साथ मैले पाइराखेको छु। यसैले मेरो भाइहरूलाई म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, जिन्दगीमा तपाईँले बलिदान गर्नुहोस्, परमेश्वरको सेवामा आफ्नो जिन्दगी तपाईँले आज परमेश्वरलाई दिनुभयो भने परमेश्वरले तपाईँलाई प्रशस्तै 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 तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली ख्रीष्टियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले यो गवाईमा आशिष दिएको होस्।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।